कन्ट्रोलमा लैजाने जो केपीको कदम अगाडि बढिरहेको छ नि, यो सबैतिरको शक्ति कन्ट्रोल गर्ने, एउटा व्यक्तिले कन्ट्रोल गर्ने, त्यो केपीको निम्ति मात्रै होइन, यो भोलि आउनेको निम्ति पनि हो। किन यो त अमेरिकन डिजाइन हो, पश्चिमा डिजाइन हो। उनीहरूले हामीले गल्ती गर्यो बुझेनौँ भने उनले हामीलाई सिद्ध्याइदिन्छन्। हामीले सकेसम्म यिनलाई समाप्त पारेनौँ भने देश पनि रहन्न, हामी पनि रहन्नौँ। आर्थिक विकास गरिदिन्छौँ भन्ने हिसाबले यिनीहरू आए। यहाँ सन्दर्भ फरक छ। नेपालभित्र त्यही स्वार्थको निम्ति उनले एमसीसी रणनीतिको रूपमा उनी अगाडि आएको हो, होइन। अब यो चीनसँगको वारको रणनीति हो, यसमा चाहिँ कुनै शङ्का छैन। किन भन्छ भने उनीहरू नियम चाहिँ तपाईँको एमसीसीले तय गरे अनुसार हुनेछ एउटा। र अर्को त्यहाँ डरलाग्दो कुरा के छ भन्छ भने नेपालको कुनै पनि भूमिका छैन र त्यो सबै भूमिका खेल्नको निम्ति एमसीसी नेपाल भन्ने उसले एउटा बोर्ड बनाएको छ र त्यहाँ आफ्ना गुप्तचरहरू राखेको छ। पछि अमेरिका त समानान्तर सरकार चलाउन आउँदैछ नेपालभित्र एमसीसीको नाममा। त्यो सद्दामलाई पनि हत्या गर्ने कुरो थिएन उनीहरूको, हामी गर्दैनौँ भनेको थिए। रासायनिक हतियार नष्ट गरेर हामी फर्कन्छौँ भनेको थिए। सद्दामलाई पनि मारे, फर्किँदै फर्केनन्। राजनीतिक र कानुनी रूपमै यत्रो भूभाग अमेरिकालाई बुझाइसकेपछि अमेरिका यहाँबाट जान्छ, असम्भव। अब घिनलाग्दो चाहिँ तपाईँको यिनी अपराधी, यिनी सिआइएका चाहिँ दलाल एजेन्ट केपीले पो बुझाउनु भयो त। भोलि अर्को कुनै सरकार आयो भने त हट भन्न त सक्छ नि त। हो, त्यो भन्ने ठाउँ नदिनको निम्ति उनले संसदबाट पारित गर्न लागेको। भित्र नेपालको स्वरूप र यहाँको वातावरण के हुन्छ भन्ने कुरा यहाँका मान्छेले एक वर्षभित्रै देख्नेवाला। नेपालको विकास गर्ने सोच मैले कतै पनि देख्दैन, कतै पनि देख्दैन। महाकाली यिनीसँग छैन, इन्डियाले खायो। मात्रै 10,000 मेगावाट बिजुली चाहिन्छ। अब त्यसपछि बेच्ने कुरा हो। 10,000 मेगावाटभन्दा माथिको बिजुली अरू 50 वर्ष बन्दैन, लागे पनि अरू 50 वर्ष पनि त्यो पनि नेपालले बेच्न त नेपालको उत्पादन हुनु पर्यो, कहाँ छ त्यो होइन? भित्री कुराहरू दबाएर जो एमसीसीको पक्षमा प्रचार गरिरहेछन् नि, यो सबै नेपाललाई चाहिँ युद्ध मैदान बनाउने उनका सुरागीहरूको डिजाइन हो यो। हामीले जे इराक इराक भन्छौँ नि, हामी यहाँ समाचार सुन्छौँ, कथा सुन्छौँ, अफगानिस्तान सुनिरहेका छौँ, त्यही हालत नेपालको हुन्छ। अरू छन् जस्तो युरेनियमको कुरो आइरहेछ, ती सबै क्याप्चर गर्ने योजना होलान्। रणनीतिक सडक सञ्जालमा जोड्ने भनेको छ, एउटै सञ्जालमा जोड्दैछ, यो बाटो बनाइदिएर छोडिदिने होइन। नेपालभित्र अमेरिका र अमेरिकी सरकार चाहिँ निर्माण गर्ने हिसाबले एमसीसी तपाईँको आएको छ। अब चिनले त छोड्दैन नि, छोड्ने कुरै भएन। जस्तो आफ्नो उत्पादन छैन होइन, त्यही तेलबाट बेचेको पैसाले त्यो झकिझगाउ चाहिँ सहरीकरणको चाहिँ एउटा प्रक्रिया अगाडि बढेको हो। कारणले अमेरिका पछि हच्किएको छ अहिले। जस्तो हामीले भन्छौँ नि, केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी भन्छौँ नि, उसले के भन्छ, लप्सीफेदीदेखि चाहिँ तपाईँको रातामाटे, रातामाटेदेखि हेटौडा र चाहिँ दमौली, दमौलीबाट पाल्पा हुँदै बुटो। एमसीसी के हो भन्ने कुरो छर्लङ्ग हुन्छ, यहाँ कसैले व्याख्या गर्नु पनि पर्दैन। पश्चिमाहरूको लडाइँ सिङ्गो पूर्वी जगतसँग हो। नेपालभित्र चाहिँ अमेरिकनहरू पस्यो भने चिनभन्दा पहिले ठुलो नोक्सानी इन्डियाले नै भोग्छ, यसमा कुनै शङ्का छैन। यो मुखमा च्यापेको भ्यागुतो भन्छ नि, साँपले चाहिँ तपाईँको भ्यागुतो मुखमा च्यापेर आधा खाइसकेको हुन्छ, निल्दै गरेको हुन्छ। अनि त्यो भ्यागुतोको अगाडि कुनै किरा आयो भने भ्यागुतोले आँ गर्छ, उहाँ आफू खाइमाग्या थाहा छैन उसलाई, उसले अर्को किरो खान खोज्छ क्या। त्यो भ्यागुतोले मर्ने बेला पनि उसले अर्को किरो खाने उसले चाहिँ मानसिकता छोडेको हुँदैन। भने इन्डियाको पोजिसन यो हो। ऊ चिनले त छोड्ने कुरा त आएन। नेपाली भूमिबाट चिनका विरुद्धमा यत्रो रणनीति चाहिँ अगाडि बढ्छ भने चिनियाहरू मौन रहने कुरो त आएन। राष्ट्रपति यहाँ आएर यिनका अगाडि चीन विरोधी गतिविधि कसैले गर्यो भने हामी चाहिँ हड्डी पिसिदिन्छौँ भने नि, हो, त्यो यसैप्रति लक्षित थियो भन्ने कुरा अहिले म प्रश्न भएँ। एउटा हाउगुजी अमेरिकनहरूको हौवा होइन, जस्तो पेपर टाइगर भन्छ नि, कागजी बाघ, त्यो कागजी बाघको पोजिसन चाहिँ कहाँ मैले देख्छु त भन्छ भने मैले पहिले पनि भनेको थिएँ, एउटा चाहिँ तपाईँको उत्तर कोरियासँग वार्ताको प्रक्रियामा देखियो होइन, दुई पटक चाहिँ उत्तर कोरियाको नेतासँग वार्ता गर्न त दौडेर एसियामा त ट्रम्प त आउनु पर्यो। या पश्चिमीहरूको कित्तामा जानुको निम्ति सिङ्गो एसियाबाट एक्लै जानुपर्छ, अथवा त्यो विद्युत त चिनसँगै पनि त बेच्न सक्थ्यो, किन त्यो भनेन भनेपछि त उसको त रणनीति हो नि त, सैन्य रणनीति हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइरहेको छु। भरत सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विशेष गरी अन्तर्राष्ट्रिय राजनीतिलाई पनि मिहिन ढङ्गले निहाल्दै समीक्षा गर्दै आउनुभएको छ। पछिल्लो समय इरान र अमेरिका बीचको टकरावलाई क्षेत्रीय युद्ध सँगसँगै विश्वयुद्धको खतरातिर अगाडि बढ्यो विश्व चाहिँ राजनीति भनेर मानिसहरूले अड्कल गरिरहेका छन्। के यो सत्य हो?
अहिले तत्कालै अब यसले विशुद्धको रूप लिइहाल्ने चाहिँ मैले देख्दैन, तर एउटा सामान्य नियम के हो भन्छ भने यो साम्राज्यवाद एउटा सङ्कटको जब उचाइतिर जान थाल्छ उसले युद्ध निम्त्याउँछ। यो अर्थमा जस्तो पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अथवा त्यस पछाडि पनि क्षेत्रीय स्तरका धेरै युद्धहरू भए, सबै युद्धको कारण चाहिँ अब साम्राज्यवादी पङ्क्तिभित्र आउने सङ्कट हो र त्यो सङ्कटलाई टार्नुको निम्ति उनीहरूले चाहिँ बल प्रयोग गर्ने चाहिँ बाटो अपनाउँछन्। र अहिले जो इरान र चाहिँ अमेरिका बिच जो दूरी बढ्दै गएको छ, यसले अन्ततोगत्वा पुर्याउने विश्वयुद्धमै हो। खालि मलाई के लाग्छ भन्छ भने अहिले परमाणु हतियार संसारभरि अत्यधिक ठुलो सङ्ख्यामा भएको हुनाले अब युद्धलाई सोचेअनुसार अगाडि बढाउन गाह्रो भएको मात्रै हो, तर यो एक दिन चाहिँ युद्धमा परिणत हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि इरानसँग जो अमेरिकाले अस्ति आक्रमण गरेर एउटा सम्बन्ध बिगार्ने काम गर्यो, यो सामान्य प्रकारले यो यत्तिकै टुङ्गिने अथवा चाहिँ यो साम्य भएर चाहिँ जाने वा मिल्ने त्यस्तो सम्भावना मैले चाहिँ देख्दैन। किन भन्छ भने त्यसका पछाडि धेरै गहिरा कारणहरू छन्।
अमेरिकाले इरानमाथि अप्रत्याशित रूपमा यस्तो सम्बन्ध किन बिगार्यो भन्ने पनि एउटा पाटो होला नि त, त्यसका पछाडि पनि केही न केही आशय होला। साम्राज्यवादीले अहिले कस्तो किसिमको रणनीतिलाई अगाडि बढाउन खोजेका हुन्, त्यो आक्रमणका पछाडि अमेरिकी राजनीतिक स्वार्थ के छ तपाईँको विचारमा?
अब हेर्नुहोस्, यसलाई अहिले जस्तो यसलाई सधैँभरिका उसका कारणहरू जो चाहिँ रणनीतिक कारणहरू छन्, ती कारणहरू र अहिले तत्काल उसका अगाडि आएका केही समस्याहरूले यो काम गरेको छ। जस्तो अमेरिका अहिले के चाहन्छ भन्छ भने जस्तो यो अन्तर्राष्ट्रिय चाहिँ व्यापारमा अथवा उत्पादनमा अथवा चाहिँ सैन्य शक्ति सबैतिर चाहिँ कमजोर हुँदै गएपछि उसले चाहिँ तपाईँको युद्ध भड्काउन खोजेको छ, हैन, संसारभरि युद्ध फैलियोस् भनी भड्काउन खोजेको छ। त्यसको कारण के हो भन्छ भने उसको हतियारको व्यापारको चाहिँ तपाईँको उद्देश्य। किन अमेरिकाको अर्थतन्त्र दुई चारवटा यस्तै केही चिजहरू अडेको छ, जसमध्ये सबैभन्दा मुख्य चाहिँ तपाईँको हतियार व्यापार छ। जस्तो औषधि भयो, अब यस्तै खालका प्रोक्सी औषधिहरू, नक्कली औषधिहरू वितरण गर्ने, संसारभरिका माफियाहरू मार्फत चाहिँ जस्तो हाम्रो जस्ता देशहरूमा प्रयोग गर्ने, बेच्नेदेखि लगायतका उसका जो चाहिँ स्रोतहरू हुन्, त्यो स्रोतहरू चाहिँ तपाईँको कमजोर हुने हो भने अर्थतन्त्र अमेरिकाको चाहिँ नराम्रोसँग ढल्ने स्थिति छ। त्यस कारणले उसले युद्धका लागि हिंसा चाहन्छ र युद्धका के अरे हतियार व्यापारको निम्ति चाहिँ तपाईँको युद्ध चाहन्छ। त्यसै कारणले जस्तो संसारभरि जति पनि विग्रहहरू अथवा विद्रोही समूहहरू आदि इत्यादिका नाममा जो हामी चाहिँ हिंसा र युद्धहरू देखिरहेका छौँ, त्यो सबै उत्पत्तिको चाहिँ तपाईँको स्रोत अमेरिका हो। उसले आफै बनाउँछ, आफै उनलाई सबैतिर हतियार बेच्छ। जस्तो तपाईँको अलकायदा निर्माण उसैले गर्यो, तालिबान उसैले बनाएको हो, आइएसआई उसैले बनाएको हो। अनि चाहिँ अब उनीहरूलाई पनि हतियार बिक्री गर्ने र उनीसँग लड्ने शक्तिलाई पनि हतियार बिक्री गर्ने। अब यो खेल अमेरिकाले धेरै पहिलेदेखि खेल्दै आएको छ। एउटा यो पछिल्लो कारण चाहिँ मैले यो देख्छु, जस्तो यो अर्थतन्त्र साह्रै सङ्कुचित गएपछि यो 2018को 19को लास्ट भनौँ न, 2019को लास्टसम्ममा आउँदाखेरि अब चिनको 6.5% चाहिँ तपाईँको 6.5देखि 7% चाहिँ तपाईँको आर्थिक वृद्धि दर छ भने अमेरिकाको 2 र त्योभन्दा तल गइरहेको छ। त्यस कारणले गर्दाखेरि उसको अर्थतन्त्र जो शिथिल हुँदै गयो, यसलाई कसरी उकास्ने भन्ने एउटा चाहिँ चिन्तामा अमेरिका छ। त्यसको निम्ति उसले युद्ध चाहेको हो, पहिलो कुरा। अहिले अब यसको अलिकति आधारभूत र गहिरा कारणहरू हेर्ने हो भने जस्तो पश्चिम एसिया मात्रै होइन, सिङ्गो एसियासँग पश्चिमाहरूको ठुलो चाहिँ तपाईँको रिसिबी अथवा चाहिँ ईर्ष्या अथवा दुश्मनी छ धेरै पहिलेदेखि। त्यसको एउटा कारण जस्तो इरानसँगको यो दुश्मनीको एउटा कारण के हुन्छ भने इरान संसारको अति प्राचीन चाहिँ सभ्यताको केन्द्रबिन्दु हो, इराक र इरान। जस्तो बेबिलोन सभ्यता त्यही विकास भयो होइन, इराक र इरानको बिचमै विकास भयो, मूलभूत रूपमा इराकमा बढी पर्थ्यो। अब प्राचीन चाहिँ तपाईँको के अरे चाहिँ मेसोपोटामियाको सभ्यता चाहिँ इराकमै पर्छ, त्यसको केही भाग असर चाहिँ इरानसम्म थियो। झनै झनै आजभन्दा चाहिँ झनै झनै संसारको सबैभन्दा पुरानो सभ्यता पनि अहिलेसम्म मानिएको छ। अब त्यो मात्रै होइन, इरान त पर्सियाको नामबाट होइन ऊ जमानामा चाहिँ प्राचीन युगमा ठुलो साम्राज्य बनाएर बसेको देश हो। उसको ठुलो साम्राज्य थियो एसिया, पश्चिम एसियादेखि लिएर युरोपसम्म साम्राज्य पनि थियो। एउटा यो कारण उसको जो पुरानो एउटा सभ्यता र संस्कृतिको जो पहिचान छ नि, यो चाहिँ पश्चिमाहरूको निम्ति सधैँभरि डाहाको विषय बन्यो। किन पश्चिमाहरूसँग चाहिँ सभ्यता छैन। पश्चिमाहरूको सभ्यता कस्तो हुन्छ भने जस्तो प्राचीन चाहिँ पेगन सभ्यता होइन, जस्तो ग्रिसको वरिपरि विकास भएको पेगन सभ्यता, माया सभ्यता, इन्का सभ्यता, यिनी सबै सभ्यताहरूलाई बर्बरतापूर्वक मासेर, बर्बरतापूर्वक चाहिँ तपाईँको मान्छेहरू मारेर, करोडौँ मान्छेहरू मारेर अब यो पश्चिमा, अहिलेको यो पश्चिमाहरूको सभ्यता त्यसमाथि उठेको हो। यिनीहरूले आफ्नो विकास गरेको सभ्यता होइन यो। त्यस कारणले यिनीहरू सधैँभरि हिंसक छन्। किन भन्छ भने यिनको यो उदय पनि हिंसा र हत्याबाटै भयो। अब यिनले आफ्नो सभ्यता विकास जस्तो यो पूर्वको जुन सभ्यता विकास भयो, जस्तो यो क्षेत्रमा वैदिक सभ्यता भन्छ, अब चिनमा चाहिँ तपाईँको ह्वाङ्गो नदीको वरिपरि विकास भएको सभ्यता भयो, अथवा चाहिँ तपाईँको भन्नुहोस् न यही इस्लाम सभ्यता भयो। अब यस्तो छैन उनीहरूको। त्यसले गर्दाखेरि सभ्यताका विरुद्ध उनीहरू पहिलेदेखि लडाइँ चलाउँदै आएछन्। जस्तो इस्लाम सभ्यता अथवा त्यसको वरिपरि रहेको प्राचीन सभ्यताहरूको जो अवशेष छन्, जस्तो अस्ति भर्खरै ट्रम्पले भने नि इरानका 52वटा ठाउँलाई हामी निशाना बनाउँछौँ जो भने नि, त्यो सभ्यताका धरोहर हुन्। त्यसलाई राष्ट्रसङ्घले पनि विरोध गर्यो। माने उसले चाहिँ त्यो जो किन भन्छ भने कुनै पनि देशहरूको शक्ति र उसको पहिचान त सभ्यतासँग जोडिएको हुन्छ। त्यस कारणले ती प्राचीन चाहिँ स्मारकहरूलाई, ती सम्पत्तिहरूलाई कसरी विध्वंस गरेर नामो निशान मेटाइदिने र अहिलेका ती राष्ट्रहरूको पनि तपाईँको पहिचान मेटाउने आधार बनाउने भनेर पश्चिमाहरू पहिलेदेखि लागेका छन्। त्यो भएर चाहिँ जस्तो अहिलेको ग्लोबल लडाइँमा, विश्वव्यापी लडाइँमा उनको एउटा निशाना सभ्यता हो, एउटा रिस उनीहरूसँग त्यहाँ छ पहिलेदेखि त्यो क्षेत्रसँग। जस्तो चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ खाडी क्षेत्र कहिले पनि शान्त भएन नि, होइन, कहिले इराकमाथि, कहिले कुवेतमाथि, कहिले लेबनानमाथि, कहिले सिरियामाथि जो आलो पालो आक्रमण गरिरहेका छन्, त्यसका पछाडिको एउटा कारण सभ्यता हो। हामीले यो बुझ्न जरुरी छ। त्यसलाई पश्चिमाहरू मास्न चाहन्छन्। त्यो मासियो भने ती देशहरूको पहिचान पनि मासिन्छ, सभ्यता मासियो भने संस्कृति पनि मासिन्छ, संस्कार पनि मासिन्छ, धर्म पनि मासिन्छ र पहिचान पनि मासिन्छ। एउटा त्यो आधारभूत कारण छ। अब दोस्रो कारण के हो भन्छ भने खाडीको तेल। जस्तो यो अब उनीहरूले त्यो तेल कब्जा गर्नुको निम्ति के गर्दै आएका छन् भन्छ भने म एउटा उदाहरण, केही उदाहरण देखाउँ। 1980मा एउटा अमेरिकन पत्रिकाले कुनै स्याटेलाइटको तस्बिरको चाहिँ हवाला दिएर एउटा समाचार छाप्यो कि अल अल सत अल अब के के एउटा चाहिँ इराक र इरानको बिचमा एउटा सामुद्रिक भूभाग छ, त्यहाँ चाहिँ अथाह तेलको भण्डार छ भन्ने एउटा समाचार छाप्यो। अब त्यो तेल भण्डार कब्जा गर्नुको निम्ति 1980तिर चाहिँ 80को आसपासमा इरान र इराकको बिचमा प्रतिस्पर्धा भयो र यो उजुरी राष्ट्रसङ्घसम्म पुग्यो। अब राष्ट्रसङ्घले कस्तो गर्यो त भन्छ भने अब जसले कब्जा गर्न सक्छ अब त्यसकै हुन्छ भन्ने खालको मनसायमा फैसला दिएपछि 1980बाट इराक र इरानको बिचमा युद्ध भयो त्यही तेलको निम्ति, होइन। उता पछाडिबाट अमेरिकाले उकासिरहेछ इराकलाई, इराकलाई प्रयोग गरिरहेछ। इरान त उसको साथमा थिएन इस्लामिक क्रान्तिपछि, त्योभन्दा एक वर्ष अगाडि इस्लामिक क्रान्ति भएको थियो इरानमा र अमेरिकन पक्षधर जो राजा थिए रेजा पहलवी, उनको शासन च्युत भएको थियो। अनि चाहिँ इराकलाई समातेर चाहिँ 8 वर्षसम्म उसले युद्ध गरायो अमेरिकाले, इराक र इरानको बिचमा 88सम्म युद्ध गरायो। त्यस पछाडि चाहिँ त्यो तेलको विषयमा चाहिँ के अरे सद्दाम हुसेनले के अरे पछि के भयो भन्छ भने त्यो बिचमा युद्धकै बिचमा चाहिँ जो तेल त्यो क्षेत्रमा छ भनेर अमेरिकनहरूले बाहिर समाचार प्रकाशित गरिरहेको थिए त्यो चाहिँ झुट्टा साबित भयो अथवा चाहिँ तेल नभएको कुरा साबित भयो। साबित भइसकेपछि सद्दामको सम्बन्ध बिग्रेको कारण यही हो अमेरिकासँग, किन उनले त लडाउको निम्ति त्यो जाल खेलेका थिए। अनि सद्दामसँग दुश्मनी भइसकेपछि अब ऊ सद्दाममाथि खनिन थाल्यो र चाहिँ तपाईँको अब त्यही बेला के भयो भन्छ भने इराकले चाहिँ कुवेतमाथि आक्रमण गरेर आफ्नो भागमा मिलाएको थियो। अनि कुवेतलाई इराकको चाहिँ हातबाट कब्जाबाट मुक्त गर्ने भनेर ऊ चाहिँ आक्रमण गर्यो। कुवेत मुक्त त भयो, तर कुवेतबाट चाहिँ अहिलेसम्म अमेरिकी सेना फर्केन, जबकि त्यो मुक्त गर्नको निम्ति मात्रै भनेर पसेको हो। अनि 2003मा के अरे सद्दाम हुसेनले रासायनिक हतियार बनाएका छन् र त्यो प्रयोग गरी तयारीमा छन् भन्ने आरोप लगायो। त्यसको निम्ति राष्ट्रसङ्घको एउटा निकायले 3 पटक चाहिँ तेर्याएर चाहिँ इराकभरि सारा चाहिँ छानबिन गर्यो, अनुसन्धान गर्यो र इराकमा चाहिँ रासायनिक हतियार छैन भनेर उसले रिपोर्ट पनि दियो। तर त्यो रिपोर्टलाई पनि नमानिकन उसले 2003मा चाहिँ इराकमाथि आक्रमण गर्यो।
र सद्दामको सत्ता पदच्युत भयो, सद्दामको हत्या भयो, तैपनि इराकबाट अमेरिकी सेना फर्केन। अनि त्यसपछि के भयो भन्छ भने 2006मा चाहिँ तपाईँको लेबनान र इजरायलका बिचमा एउटा ठुलो युद्ध भयो र इतिहासमा पहिलो पटक चाहिँ इजरायलको नराम्रोसँग चाहिँ तपाईँको नोक्सानी भयो। किन इजरायल त आफूलाई महाशक्ति ठान्छ पश्चिम एसियाको, नराम्रोसँग क्षति भयो। त्यसपछि यिनीहरूका आँखा इरानतिर परे। किन भन्छ भने अब त्यो चाहिँ इरान समर्थित शक्तिले इजरायललाई एउटा चाहिँ अकल्पनीय ढङ्गमा एउटा धक्का दिएको थियो। अनि यही क्रममा उनीहरूले बिस्तारै बिस्तारै अब त्यो इरान र उसको वरिपरि रहेका देशहरूलाई निशाना बनाउनको निम्ति अब अगाडि बढिरहेको थिए। त्यही बेला के भयो भन्छ भने 2011 सन् 2011मा लिबिया र चाहिँ तपाईँको सिरियाले आफूसँग भएको जो तेल र ग्यासको भण्डार छ त्यो चाहिँ सिरिया भएर पाइपलाइन मार्फत युरोप र चाहिँ रुसमा सिधै चाहिँ व्यापार गर्ने, यो चाहिँ डलरमा बिक्री नगर्ने अथवा चाहिँ अर्को माध्यमबाट जस्तो ओपेक छ नि त्यहाँबाट नगर्ने भन्ने निर्णय गरे, एउटा चाहिँ सम्झौता गरे। त्यसपछि अब अमेरिका तेल मिलायो। किन भन्छ भने तेलको ठुलो भूभाग त कटौती थियो, किन ओपेक भन्ने जो तेलको सङ्गठन छ त्यो त अमेरिकाले बनाएको हो होइन, अब के अरे तेल निर्यात गर्ने देशहरूले बनाएको होइन त्यो, र त्यसको प्रधान कार्यालय पनि चाहिँ अमेरिकामा छ। अनि तेलको दर रेट र उत्पादनको मात्रामा अमेरिकाको एकलौटी अहिलेसम्म तेल कति उत्पादन गर्ने र त्यो तेलको चाहिँ मूल्य कति तोक्ने भन्ने कुरा अहिले पनि अमेरिकाको नियन्त्रणमा छ। सिरिया र लिबिया त्यसबाट मुक्ति चाहन्थे। उनीहरूले चाहिँ आफ्नै ढङ्गले युरोप र उसमा के अरे चाहिँ रुसमा तेल र ग्यास चाहिँ बाँड्न सुरु गरिसकेपछि अनि भयो के भन्छ भने उनीहरूले 2011मै हो, 2011मै चाहिँ तपाईँको सिरियाभित्र आन्तरिक विद्रोह गराउन कोसिस गरे, सिरियालाई ढाल्न चाहिँ तपाईँको कोसिस गरे। त्यसै दौरानमा यो ISIS भन्ने जो अहिले छ नि, यसको पुरानो नाम अर्को थियो ISIL भन्ने थियो, त्यसलाई सन् 2013मा ISIS को रूपमा चाहिँ नामाकरण गरेर उनीहरूले चाहिँ सिरियाभित्र चाहिँ तपाईँको आन्तरिक युद्ध सुरु गराए। अमेरिकनहरूले आन्तरिक युद्ध सुरु गराए। 13मा चाहिँ ISIS को नाममा चाहिँ सिरियाभित्र चाहिँ तपाईँको युद्ध सुरु भयो, आक्रमण सुरु भयो र चाहिँ उसले अमेरिकाले 17मा आएर सिरियामाथि आक्रमण गर्यो होइन। अब लिबियामाथि त 11मै गर्यो होइन, लिबियामाथि 11मै गर्यो र अब त्यसपछि 17मा आएर के गद्दाफीको हत्यापछि अब बाँकी रहेको थियो तपाईँको सिरिया। सिरियालाई उसले ढाल्न चाहन्थ्यो, किन तेल र उस त सिरिया भएर पश्चिम युरोपतिर गइरहेको थियो। अब 17मा आक्रमण गर्यो। यो सबै जो अमेरिकनहरूको गतिविधि छ नि, यसको प्रतिरोध गर्ने एउटा प्रभावशाली देशको रूपमा इरान रहेको छ। किन भन्छ भने इरान आफूमा मात्रै सीमित छैन कि जस्तो वरिपरिका चाहिँ अमेरिकनहरूको विरुद्धमा जहाँ जहाँ उसले सेना राखेको छ अथवा उसका गठबन्धनमा जो अरू मुस्लिम सुन्नी मुस्लिम देशहरू छन् नि, जस्तो इजिप्ट के अरे चाहिँ तपाईँको साउदी अरेबिया भयो अथवा चाहिँ संयुक्त अरब इमिरेट भयो, कुवेत भयो लगायतका केही देशहरूको विरुद्धमा लड्नको निम्ति जस्तो यमन छ, लेबनान छ, हिजबुल्लाहहरू छन्, प्यालेस्टाइनतिर हिजबुल्लाहहरू छन् लगायत देश देशमा थुप्रै विद्रोही समूहहरू छन्। इरानको ठुलो चाहिँ सञ्जाल छ यसको प्रतिरोध गर्नको निम्ति। त्यस कारणले इरान उनीहरूको निम्ति सधैँको निम्ति चुनौती के को निम्ति चुनौती भन्छ भने खाडीलाई इरानको कारणले अमेरिकनहरूले आफ्नो एकलौटी गर्न सकिरहेका छैनन् होइन। जो तेलमाथि एकलौटी कब्जा उनको जो रणनीति हो नि, जस्तो इराकमाथि कब्जा गरे, लिबियामाथि गरे, अब ठुलो भण्डार त उनले हात पारे, अब साउदी उनीहरूसँग छ, तर इरानको कारणले झन्डै झन्डै आधा जति तपाईँको तेल र ग्यासको जो भण्डार छ नि त्यो अमेरिकनहरूको कब्जामा आइरहेको छैन। त्यो कसरी कब्जा गर्ने भन्ने उनको उद्देश्य छ। र अब यो तेलको लडाइँले फेरि पश्चिम एसियामा के गरिदियो भन्छ भने खाडी क्षेत्रमा त्यहाँभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चाहिँ अलिकति परिवर्तन ल्यायो र उनको चाहिँ तपाईँको मोनोपोली टुट्यो। जस्तो सिरियामा रसियनहरू छन् अहिले होइन, अब सिरियालाई अमेरिकन निशानाबाट जोगाएको रुसीहरूले हो, रुसीहरू त्यहाँ गएर बसेका छन्। पछिल्लो कालमा चिनियाहरूको प्रशस्त लगानी भयो होइन, खाडीका देशहरूमा प्रशस्त लगानी भयो, अफ्रिकामा प्रशस्त लगानी भयो। यसले गर्दाखेरि बिस्तारै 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 जो अमेरिकाको पक्षमा शक्ति सन्तुलन थियो नि, त्यो शक्ति सन्तुलन पनि चाहिँ टुट्दै गयो। त्यो कसको कारणले भन्छ भने इरानको कारणले। किन सिरियालाई जोगाउने पनि इरान पहिले होइन, जस्तो रुस त्यहाँ प्रवेश नगर्दै त सिरियालाई त इरानले जोगाएको थियो, अब सिरियालाई पनि इरानले जोगाएको छ र वरिपरि अमेरिकाको विरुद्धमा चारैतिर चाहिँ तपाईँको विद्रोहको एउटा चाहिँ झन्डा पनि चाहिँ अगाडि बढाइरहेको छ र उसका पपेट देशहरूमा पनि शान्तसँग चाहिँ त्यहाँका शासकहरूलाई बस्न दिएको छैन। यो सबैको मियो इरान हो, उसले त्यो बुझेको छ। त्यस कारणले इरानलाई कसरी समाप्त पार्ने भन्ने योजना अन्तर्गत उसले इरानलाई उत्तेजित बनाउन खोजिरहेको छ अहिले। जस्तो कासिममाथिको हत्याको एउटा मेजर कारण त्यही हो। र आन्तरिक रूपमा अर्को जोडिएको कुरा के हो भन्छ भने अब बाहिर मिडियामा आएअनुसार अहिलेको राष्ट्रपतिपछि उनी चाहिँ सम्भावित राष्ट्रपति हुन् र दोस्रो प्रभावशाली नेता र इरानको भावी बन्नेवाला राष्ट्रपति। र अहिले चाहिँ भर्खरै मिडियामा चाहिँ चर्चा आइरहे अनुसार जस्तो सैन्य रणनीति अथवा चाहिँ अब त्यो क्षेत्रमा जो अमेरिका र त्यसका चाहिँ एलाईहरूको विरुद्धमा जो प्रतिरोध भइरहेको छ नि, लेबनान, यमनदेखि लिएर स्वयं त्यही इराकभित्र अथवा सिरियाभित्र जति भएको छ, यो सबैको अर्गनाइजर, त्यसलाई सङ्गठित गर्ने मुख्य मान्छे नै कासिम सुलेमानी भएको हुनाले अब यिनी विभिन्न कारणले उसलाई चाहिँ भोलि उदय हुन नदिने भन्ने एउटा पाटो उनीसँग, उनको रणनीतिसँग जोडिएको पाटोले उनको हत्या चाहिँ गरेको हो। र अब सारमा चिज के हो भन्छ भने तपाईँको अमेरिकाको इतिहास हेर्नुहुन्छ भने मैले अघि नै भने नि, जस्तो कुवेतमा त उसलाई मुक्त गर्नको निम्ति मात्रै भनेर पसेको, हामी त्यसपछि फर्काउँछौँ भनेको अहिलेसम्म निस्केन होइन। इराकमा चाहिँ सद्दामको रासायनिक हतियारको भण्डार समाप्त पार्नुको निम्ति मात्रै हामी जाने भन्यो, त्यसको बहानामा गए, सद्दामलाई मारे, तैपनि उनीहरू फर्केनन्। अब सबैतिर यही इतिहास छ। अब जस्तो भियतनाम युद्धमा पनि त्यही हो, उनीहरू पराजित नभएको भए दक्षिण पूर्व एसियामा सधैँको निम्ति बस्ने गरी उनीहरू त्यहाँ भियतनाममाथि आक्रमण गरेका थिए। त अमेरिकनहरू विशेष गरिकन अमेरिकनहरूको कस्तो छ भन्छ भने जहाँ उनीहरू पसे त्यहाँ चाहिँ विध्वंस हुन्छ, त्यो बर्बादै हुन्छ त्यो। र अहिले सायद मलाई लाग्छ त्यही कुरो बुझेर चाहिँ इराकको संसदले अमेरिकन सेनाहरू निकाल्ने त्यहाँबाट भन्ने जो प्रस्ताव पास गर्यो नि त्यसलाई मानिरहेको छैन होइन, बरु उल्टो धम्की दिइरहेको छ। अब त्यहाँदेखि लिएर तपाईँको अफगानिस्तानसम्मको इतिहास हेर्ने हो भने अमेरिकनहरूको यो रणनीति स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसमा चाहिँ अरू कुनै पनि देशहरूको दोष होइन अथवा चाहिँ अर्काको कसैको चाहिँ बदमासीले अथवा चाहिँ कमजोरीले अब यो घटना घटेको हो भन्ने चाहिँ स्थिति छैन। यसमा पूर्ण रूपमा अमेरिकन रणनीतिले नै काम गरेको छ।
भरत सर, वास्तवमा पछिल्लो इरान अमेरिकाको द्वन्द्वको स्थितिलाई यसरी समीक्षा गर्दै गर्दा जस्तो इरानले जसरी अमेरिकीहरूसँग बदला लिने मनोभावका साथ इरान अगाडि देखिएको छ, त्यो खालको सैन्य शक्ति चाहिँ उसँग छैन, यो इरानको दुस्साहस हो भनेर मानिसहरू, एक थरी मानिसहरू भनिरहेका छन्, एउटा पाटो। अर्को पाटो, इरान जसरी आक्रोशित ढङ्गले देखिएको छ, अन्ततः यो दीर्घकालीन युद्धमै परिणत हुन्छ भन्ने खालका सङ्केतहरू पनि इरान र अमेरिकाको बीचको सम्बन्ध, त्यो आक्रोश र अहिलेको स्थितिले देखाइराखेको छ। दुस्साहस गरिराखेको छ इरान कि एउटा बलियो साम्राज्यवादी प्रतिरोधमा एउटा बलियो शक्ति राष्ट्र हो इरान पनि भन्ने पाटोमा अलिकति समीक्षा गरौँ न, शक्तिको सन्तुलनका हिसाबले इरान कुन ठाउँमा छ?
होइन, यस्तो हो, जस्तो तपाईँले दुस्साहस भन्ने शब्द प्रयोग गर्नुभयो, मेरो बुझाइ त के हो भन्छ भने दुस्साहस अमेरिकाले गरेको हो। किन भन्छ भने इरानलाई इरान भनेर मात्रै बुझ्नु भएन, मेरो कुरो यो हो। जस्तो अमेरिकालाई अमेरिका भनेर मात्रै बुझ्नु भएन। पहिलो कुरो त इरान भन्ने बित्तिकै त्यहाँ अरू दुईवटा चिज जोडिन्छन्। एउटा त उसको पक्षमा लडिरहेका होइन त्यो विशाल क्षेत्रभित्रका जति विद्रोही शक्तिहरू छन् ती सबै इरान हुन्, तिनी भोलि युद्धबाट बाहिर हुँदैनन्। जस्तो यमन भयो अथवा चाहिँ तपाईँको लेबनान भयो अथवा चाहिँ विभिन्न देशमा भएका विद्रोही समूहहरू भए, अब त्यही साउदी अरबको कत्रो क्षति पुर्याइरहेका छन् त्यो जस्तो तुत्सीहरू भए होइन। अब यो लडाइँ छ, अब यो सबै चाहिँ तपाईँको मुछिने कुरा आउँछ, कोही पनि चाहिँ तपाईँको शान्त भएर बस्दैन, एउटा कुरा। दोस्रो कुरो इरान भन्ने बित्तिकै के हो भन्छ भने त्यो रुस पनि भनेको हो, त्यो चीन पनि भनेको हो। त्यसैले गर्दाखेरि चीन र रुस अथवा चाहिँ उनको वरिपरि रहेका जो उनका मित्र शक्तिहरू छन् नि, यो यसबाट अलग्याएर चाहिँ तपाईँको इरानलाई बुझ्नु हुँदैन। त्यस कारणले अब भोलि अमेरिका र इरानका बिचमा हुने युद्ध भनेको यो सबै परिवेश दुई भागमा विभाजित भएर हुने युद्ध हो होइन, यो त सबैले बुझेका छन्। सायद मलाई लाग्छ त्यही कारणले जस्तो यो कासिमको हत्यापछि इरानले जो मिसाइल आक्रमण गर्यो नि अमेरिकन सैनिक बेसहरूमा, बेस क्याम्पहरू जो आक्रमण गर्यो, त्यसपछि अमेरिका जो प्रतिक्रियाविहीन भएर बस्यो नि, यसैबाट यो कुरा बुझ्न सकिन्छ।
बेस क्याम्पमा।
मलाई लाग्छ इरान केवल इरान भइदिएको भए, इरान मात्रै भएको भए, एउटा मिसाइल मात्रै दागेको भए पनि उसले चाहिँ तपाईँको ध्वस्तै बनाउँथ्यो। इरान एक्लै भइदिएको भए उसले ध्वस्तै बनाउँथ्यो। बरु के लाग्यो भन्छ भने मैले भन्छु अमेरिका एउटा हाउगुजी, अमेरिकनहरूको हौवा होइन, जस्तो पेपर टाइगर भन्छ नि, कागजी बाघ, त्यो कागजी बाघको पोजिसन चाहिँ कहाँ मैले देख्छु त भन्छ भने मैले पहिले पनि भनेको थिएँ, एउटा चाहिँ तपाईँको उत्तर कोरियासँग वार्ताको प्रक्रियामा देखियो होइन, दुई पटक चाहिँ उत्तर कोरियाको नेतासँग वार्ता गर्न त दौडेर एसियामा त ट्रम्प त आउनु पर्यो, नत्र भने त त्यो मान्छे त तिनी अमेरिकनहरू त संसारका कोही पनि मान्छेलाई नटेर्ने मान्छेहरू हुन्। किम जोङ उनलाई भेट्न सिङ्गापुर र भियतनाम दुई पटक ट्रम्प आफै कुदेर आए र अब उत्तर कोरियाले बारम्बार धम्की दिँदा पनि हामी वार्ताको निम्ति तयार छौँ, वार्ता गरौँ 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 गरेर चाहिँ उनीहरू कराइरहेका छन् होइन। त्यसबाट उनको खस्किएको मनोबल बुझिन्छ होइन। अब त्यस्तै गरेर अर्को दोस्रो घटना इरान हो। इरान के हो भन्छ भने 22वटा झनै झनै 2 दर्जन मिसाइल र त्यसपछि पनि आक्रमण गरेको छ, हिजो भर्खरै त्यसपछि पनि इरानले आक्रमण गरेको छ। यसरी मिसाइल हान्दाखेरि पनि ट्रम्पको वक्तव्य के आयो भन्छ भने हामी अध्ययन गरिरहेका छौँ, हामी यसको जवाब दिन्छौँ, तर हामी युद्ध चाहन्नौँ होइन। अब एउटा चाहिँ कासिमको हत्या गर्ने हाम्रो योजना थियो, त्यो पुरा भयो, हामीलाई युद्ध चाहिएको छैन भन्ने हिसाबले एउटा रक्षात्मक भाषा पनि बोलिरहेका छन् र त्यो मिसाइलको जवाब पनि दिन सकिरहेका छैन। नत्र भने उनले एउटै मिसाइल हान्दा पनि इरानलाई ध्वस्त पार्न सक्थे। किन भन्छ भने इरान इरान मात्रै होइन, मैले भन्न खोजेको। त्यस कारणले गर्दाखेरि अब एउटा यो चिज हो, इरान एक्लो छैन। त्यस कारणले इरानको शक्ति कति छ अमेरिकनहरूको तुलनामा भन्ने चिज हेरेर यसको चाहिँ आकलन गर्न सकिँदैन। दोस्रो कुरा चाहिँ अहिले चाहिँ जो देखिएका हतियारहरूमा अमेरिका निश्चित रूपमा बढी छ होइन, लगभग सबैतिर बढी छ, तर हतियार बढी भएर मात्रै हुँदैन। अब त्यो सम्बन्धी युद्ध रणनीति सम्बन्धी जस्तो युद्ध कलाहरूको कुरा आउँछ होइन, आन्तरिक विद्रोहहरूको कुरा आउँछ, सारा चिज आउँछ। सबै चिज जोड्दाखेरि मलाई लाग्छ इरान कमजोर देश होइन होइन। सबै हिसाबले कमजोर देश भइदिएको भए त अमेरिकन र युरोपहरूको समानान्तर सिङ्गो तपाईँको त्यो खाडीको वरिपरि होइन, अफ्रिकाको उत्तरी भागदेखि लिएर पश्चिम एसियासम्मको विशाल भूभागमा यिनको विरुद्धमा त्यत्रो प्रतिरोध आन्दोलन इरानले कसरी चलाउँथ्यो, त्यो कमजोर भइदिएको भए होइन। जति उसका समर्थनमा लडिरहेका छन् नि अब शक्ति अथवा देशहरू, उनले निरन्तर चाहिँ पश्चिमाहरूको विरुद्धमा कसरी युद्ध अगाडि बढाइरहन सक्थे। त्यस कारण इरान स्वयं धेरै साह्रो चाहिँ कमजोर देश पनि होइन। र अर्को चाहिँ यसमा महत्त्वपूर्ण कुरो के हो भन्छ भने अब सबै खालका दुई देशका बिचमा हुने कतिपय मुठभेडहरूले एउटा ठुलो स्तरको युद्धको रूप लिँदैनन्, त्यो चाहिँ सत्य हो। जस्तो इराकमा पनि हमला गरे उनीहरूले, लिबियामा पनि गरे, अफगानिस्तानमा पनि गरे, तिनले चाहिँ क्षेत्रीय अथवा विशुद्धको रूप लिएनन्। तर इरानको केस भिन्नै छ, इरानको केस भिन्नै छ। इरानसँग जो अमेरिकन बाझ्यो नि, यसको असर मैले कहाँ देख्छु भन्छ भने पहिलो कुरो त अमेरिकामा यत्रो भय आतङ्क तपाईँको सुरु भयो कि डेमोक्रेट पार्टीदेखि लिएर त्यहाँको संसददेखि लिएर मिडिया समेतले ट्रम्पको विरुद्धमा चाहिँ तपाईँको आवाज निकालेका छन्। ट्रम्पले अमेरिकालाई एउटा डरलाग्दो युद्धमा फसाइरहेको छ भन्ने उनीहरू त्यो युद्धको आकलन त गरेका छन् नि। उनीहरूले आकलन अमेरिकामा एउटा भय र आतङ्क सुरु भएको छ। युरोपियनहरू एकदमै त्रसित छन्। उनले के भने त भन्छ भने इरानलाई जसरी पनि नरम पार्नुपर्छ, किनभने अमेरिकाले गल्ती गर्यो, किन त्यो त व्यक्ति हत्या हो, बेलायतसम्मले विरोध गर्यो, अरू युरोपियनको कुरै छोडिदिनुहोस्। अब कसरी इरानलाई अलिकति शिथिल बनाउने र उसलाई मत्थर पार्ने भन्ने रणनीतिमा युरोपियन छन्। किन भन्छ भने इरानलाई छुँदाखेरि त्यसको नतिजा के निस्कन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। नत्र त्यही युरोपियन हो जसले इराकमाथि हमला गर्ने बेला त अमेरिकन सेनाको नेतृत्वमा त गयो नि होइन। त्यही युरोपियन शक्ति हो जो चाहिँ तपाईँको कुवेतमाथि हमला गर्न अमेरिकालाई साथ दियो होइन, तपाईँको के अरे यहाँ के अरे अफगानिस्तानमा आक्रमण गर्नुको साथ दियो, तर इरानको हकमा उसले किन मानिरहेको छैन? त्यस कारणले इरानको अर्थ बेग्लै प्रकारको छ, बेग्लै प्रकारको छ। अब यो साम्य हुँदैन मेरो आफ्नो बुझाइमा। किन हुन्छ भने इरानीहरूमा असाध्यै ठुलो इगो छ। किन भन्छ भने मैले अघि नै भने नि, उनीहरू साह्रै पुरानो सभ्यताबाट आएका मान्छेहरू हुन्, साह्रै समृद्ध सभ्यता छ, संस्कार छ, संस्कृति छ, सारा चिज छ। त्यसकारण उनीहरूमा एउटा इगो छ, इरानीहरूमा एउटा इगो छ। र अब होला हो, अब यसका जस्तो अमेरिकनहरूलाई समाप्त पार्नुको निम्ति अरू बाटाहरू अपनाइन्छन् सुरुमा मैले बुझेको होइन। जस्तो यसले एउटा के गर्छ भन्छ भने अब अमेरिका यो तनावमा यो चाहिँ इरानसँग मुछिएपछि वरिपरिका क्षेत्रहरूमा अमेरिकालाई अझै बढी इन्गेज गर्ने, अब विभिन्न देशहरूमा क्षेत्रीय स्तरका स्थानीय स्तरका विद्रोहहरू चाहिँ ह्वात्तै बढेर जान्छन्। एउटा अमेरिकालाई इन्गेज गर्ने हिसाबले किन इन्गेज गर्ने त भन्छ भने अमेरिका त्यो युद्धमा स्थानीय मुठभेडमा जति इन्गेज हुँदै जान्छ नि त्यो क्षेत्रमा रुस र चीन पस्ने बाटो त्यति फराकिलो हुँदै जान्छ। त्यो पहिले त्यो रणनीति अपनाइन्छ जस्तो लाग्छ मलाई होइन। रुस र जस्तो तत्कालै अहिले ठुलै घटना नहुनुको एउटा मेजर कारण के हुन्छ भने अब यिनीहरू सबैले रणनीति बनाउँदैछन् र बिस्तारै बिस्तारै एउटा घेराबन्दीमा पारेर अमेरिकालाई त्यहाँबाट बाध्य भएर निस्कनु पर्ने खालको एउटा चाहिँ वातावरण सिर्जना गर्ने प्रयास हुन्छ। पहिलोपटक जस्तो इराकको संसदले हाम्रो देशबाट निस्क्यो भनेर जो चाहिँ संसद पारित गर्यो, अब त्यो प्रक्रियामा जाला। अब अमेरिकनको दोहोरो बोली छ, हामी निस्किनु पनि भनेका छन्, यसको निम्ति एउटा प्रक्रिया चाहिन्छ पनि भनेका छन्, इराकलाई धम्की पनि दिएका छन्, दोहोरो तेह्रो बोली बोली। तर मलाई लाग्छ उनीहरू इराकबाट उनीहरू निस्कनै पर्छ। अब किन भन्छ भने अब इराकीहरूले अमेरिकनहरूको स्वार्थको कारणले इराकले इरानसँग चाहिँ दुश्मनी मोल्न चाहेको देखिँदैन। किन भन्छ भने 88को युद्धपछि इरान र इराकको बिचमा सम्बन्ध राम्रो भइसकेको थियो। जस्तो सद्दाम हुसेनकै पालामा अब तिनी बन्दीहरू सबै चाहिँ रिहाई गर्ने, आदान प्रदान गर्ने, जहाजहरू फिर्ता गर्ने सबै काम भइसकेका थिए। अब त्यसैबाट आतङ्कित भएर उनीहरूले फेरि इरान र इराकको युद्ध बल्झाउनुको निम्ति सद्दाममाथि आक्रमण गरेका थिए। त्यस कारणले इराकीहरू पनि यो चाहन्नन् र अब बिस्तारै बिस्तारै अमेरिकालाई त्यहाँबाट लखेट्नको निम्ति क्षेत्रीय स्तरका द्वन्द्वहरू अथवा चाहिँ चीन र रुसको सक्रियता, लगानी, यो सबै र उसका एलाईहरू जो छन् नि गठबन्धन, यिनलाई अलग्याउने प्रक्रियाबाट यो सुरुमा जान्छ जस्तो मलाई। जस्तो राष्ट्रसङ्घको एउटा चाहिँ मञ्च यिनीहरूले प्रयोग गर्छन्, एक चरण राष्ट्रसङ्घको मञ्च प्रयोग गर्छन्, तर त्यतिले मात्रै पनि हुँदैन। किन भन्छ भने अमेरिका त अन्तिम अवस्थामा छ होइन, अब कि ढल्ने कि चाहिँ तपाईँको युद्ध भट्काउने अवस्थामा छ। त्यसले गर्दाखेरि यो अमेरिकाकै तर्फबाट पनि यो चिज साम्य हुँदैन, उसले न्यु खोज्न छोड्दैन। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै यो चाहिँ एउटा चाहिँ ठुलै युद्धको रूपमा जाने हो। इरानसँगको यो चाहिँ उसको लडाइँ जो आक्रमणको स्थितिमा अहिले आयो नि, यो चाहिँ यसै चाहिँ तपाईँको सेलाएर जाला भन्ने मलाई लाग्दैन। तर यसको निम्ति केही समय लाग्छ, अहिले तत्काल नै गइहाल्दैन। किन भन्छ भने अब त्यसको निम्ति रणनीति त बनाउनु पऱ्यो नि त सबैले। किन परमाणु चाहिँ हतियार भएको युग हो यो, दोस्रो विश्वयुद्धको जस्तो बेला छैन। एउटा कसैले परमाणु बम प्रयोग गरिदियो भने पनि सबै स्वाहा हुन्छ होइन। त्यस कारणले यसको सामना कसरी गर्ने, परमाणु युद्ध नै भएछ भने पनि यसको सामना कसरी गर्ने, त्यो सबै रणनीतिहरू तयार नभइकन यो ठुलो मुठभेडमा जाँदैन। केही समय त्यो तयारीले लिन्छ र एक अर्कालाई चाहिँ तपाईँको पछाडि धकेल्ने दाउपेचहरू हुन्छन्। तर जतिसुकै दाउपेच भए पनि यो बिस्तारै बिस्तारै एउटा फेरि चाहिँ अर्को खालको एउटा युद्धकै बाटोमा जान्छ। यो चाहिँ साम्य भएर यत्तिकै चाहिँ अब यो बन्द भएर यो मुद्दा चाहिँ यो मामिला यो चाहिँ सेलाउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तो इरानले अमेरिका समर्थित जो शक्ति राष्ट्रहरू छन्, आफू वरिपरिका क्षेत्रीय देशहरू जो छन्, यदि अमेरिकाले यसको प्रतिवाद गर्यो भने हामी त्यहाँमाथि पनि आक्रमण गर्छौँ भन्ने खालको सार्वजनिक अभिव्यक्ति दिएको छ। भनेपछि युद्धको विस्तार त भयो नि, होइन? विस्तार हुने त तत्कालै देखियो त लक्षण। तपाईँले ढिलो चाँडो भन्ने भयो भन्ने तर्क गरे पनि विस्तारको स्थिति हेर्दाखेरि त तीव्रतामा जान्छ कि भन्ने देखियो।
होइन, विस्तार यस्तो हुन्छ जस्तो अमेरिकनहरूले थप मैले बुझेँ नै यो चाहिँ तपाईँको जस्तो अमेरिकनहरूको पनि रणनीति बल्ला, जस्तो तत्कालै युद्ध विस्तार गर्ने कि अथवा चाहिँ अहिले अगाडि बढ्दाखेरि हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ भन्ने चाहिँ रणनीति अमेरिकनहरूको भयो भने र अमेरिकाले थप आक्रमण गरेन भने, मैले अघि नै भने नि यो अर्को कोणबाट चाहिँ यसको समाधान खोज्ने प्रयास गरिन्छ। अब सबै आफ्नो रणनीतिमा लाग्छ। अमेरिकाले यदि चाहिँ फेरि इरानलाई तपाईँको जिस्कायो भने बढी सम्भावना के छ भन्छ भने इरानले साउदी अरब, कुवैत र चाहिँ युएईमा आक्रमण गर्ने सम्भावना छ। किन भन्छ भने अहिले अमेरिकाको पपेटको रूपमा काम गर्ने यिनै तिनवटा देशहरू छन्, विशेष गरी छन्। अब कतार मूलभूत रूपमा चाहिँ इरानसँग छ, तर कतिपय सैन्य चाहिँ तपाईँको साझेदारीमा ऊ अमेरिकासँग बाँधिएको छ। अब यहाँ चाहिँ भर्खरै यो इरानले मिसाइल हानिसकेपछि अब साउदी अरबको पनि केही प्रतिक्रिया आयो र सुरुमा सुलेमानीलाई तपाईँको हत्या गर्दाखेरि साउदी अरब यो पछिल्लो इराकको मिसाइल आक्रमणपछि साउदी बढी डराएको उसको आफ्नो घरेलु परिस्थितिको कारणले हो। किन भन्छ भने साउदी अरबभित्र एउटा त्यो त्यहाँको जो निरङ्कुश राजतन्त्र छ त्यसका विरुद्धमा ठुलो रोष छ। अब त्यो साह्रै दमनकारी निरङ्कुश छ। त्यस कारणले कतै चाहिँ यो युद्ध फैल्यो भने आफ्नै देशभित्र विद्रोह भएर सत्ता पलट हुन सक्छ भन्ने खालको भयबाट उनीहरू गुज्रिरहेका छन्। त्यसकारण उनको मनोबल चाहिँ त्यति माथि उठेको मैले देख्दिनँ यो घटनापछि, यो मिसाइल आक्रमणको घटनापछि। र अब युएईको पनि के हो भन्छ भने आफ्नो खासै अर्थतन्त्र छैन, अब तेलबाट चाहिँ निर्माण भएको अर्थतन्त्र हो, बाहिर देख्दाखेरि झकिझकाउ छ होइन, तर युद्ध नै भयो भने त हुने के हो, यस्ता देशहरूको हुने के हो भन्छ भने जस्तो तपाईँको कतार अथवा युएईको जो कुरा छ नि, यिनको हुने के हो भन्छ भने जस्तो आफ्नो आफ्नो उत्पादन छैन होइन, त्यही तेलबाट बेचेको पैसाले त्यो झकिझकाउ चाहिँ सहरीकरणको चाहिँ एउटा प्रक्रिया अगाडि बढेको हो। अब त्यो चिजले युद्ध कति दिन थेग्ने, त्यस्तो चिजले युद्ध कति दिन थेग्ने, किन भन्छ भने त्यो त आफ्नो उत्पादन सहितको अर्थतन्त्र भएपछि होइन त्यसले युद्ध थेग्ने कुरा आउँछ। अब आफ्नो उत्पादन सहितको अर्थतन्त्र छैन भने त्यसले धेरै दिन युद्ध थेग्दैन, उनलाई त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि अब यो घटनाबाट उनीहरू अत्यन्त डरा छ। अहिले जस्तो अमेरिकाको पङ्क्ति मलाई लाग्छ सायद यिनी सबैको सल्लाहबाट होला होइन, जो अमेरिका पछाडि हच्क्यो नि मिसाइल आक्रमणपछि, जो पछाडि इरानले त बदला त लियो नि त, त्यति कमजोर देश होइन, 22वटा मिसाइल हान्ने, अब क्षति नोक्सानी पक्कै पनि भयो होला। भनेपछि त्यसरी मिसाइल आक्रमण आफ्नो सैन्य क्याम्पमाथि गर्दाखेरि पनि उसले जवाफी चाहिँ प्रतिक्रिया दिन सक्दैन भने उनीहरू निकै हच्केका छन् भन्ने कुरो पनि त्यसले देखाउँछ। र मलाई लाग्छ यो अमेरिकाको मात्रै निर्णय होइन, जस्तो साउदी अरबसँग उसले सल्लाह गर्यो, युएईसँग सल्लाह गर्यो, अब कुवेतसँग सल्लाह गर्यो होइन, भोलि चाहिँ लड्नको निम्ति उनको देशको मैदान चाहियो होइन, जस्तो इन्डियासँग पनि चाहिँ त्यो कुरो गरेछ अमेरिकाको विदेश मन्त्रीले, अब त्यो इन्डियाले दिन सक्ने सम्भावना त छैन होइन, जस्तो तेल भर्नको निम्ति जहाजहरू ल्यान्डिङ गर्नु पर्यो अथवा जहाजै राख्ने हतियार राख्ने स्टेसनहरू चाहिए, अब त्यो त अरू देशले दिएनन् त्यहाँ वरिपरि, जस्तो युएईले दिएन, तपाईँको कुवेतले दिएन, साउदीले दिएन भने अमेरिकाबाट मात्रै इरानसँग त युद्ध लड्न सम्भव हुँदैन धेरै टाढाबाट, त्यो त नजिकबाट लड्नु पर्यो, त्यो अमेरिकाको निम्ति बेहोर्न सक्ने कुरा पनि हुँदैन। मलाई लाग्छ यस्ता कुराहरूमा त्यो वरिपरिका देशहरू सहमत भएनन् र त्यही कारणले अमेरिका पछि हच्किएको छ अहिले। र अब यो सहमति हुनासाथ के हुन्छ भन्छ भने अघि तपाईँले भने जस्तो यो ठ्याक्कै दुधमा बाँडिन्छ। अब जस्तो साउदी, युएई अथवा चाहिँ कुवेत जस्ता देशहरू हाम्रो चाहिँ जमिन अब अमेरिकाको चाहिँ मिलिटरी प्रयोजनको निम्ति जमिन प्रयोग गर्न दिन्छौँ भन्ने टुङ्गोमा पुग्ने बित्तिकै अब रुस र चिनले पनि एउटा पोजिसन त क्लियर गर्नै पर्छ, गर्नै पर्ने अवस्था आउँछ। हो, त्यो अवस्थामा जाने भएको हुनाले यिनीहरू हस्किएको हो। मलाई लाग्छ त्यो ठुलो मनोबल यिनीहरूको छ, यिनीसँग इरानसँग चाहिँ युद्ध लड्ने यिनी मानसिकतामा छन् र इरानलाई चाहिँ तपाईँको पराजित यिनीहरूले गर्छन् भन्ने चाहिँ मलाई कतै पनि त्यो कुराको विश्वास छैन।
भरत सर, यो पाटो एउटा छँदैछ, भोलि अरू परिणामले देखाउने कुरा छँदैछ, भोलि घटनाक्रमले अरू परिस्थितिहरू निर्माण गर्ने कुरा पनि छँदैछ, भोलि त्यो देखिँदै जाला। तर अहिले एउटा समीक्षा चाहिँ गर्नै पर्ने स्थितिमा हामी पुग्नुपर्छ जस्तो मलाई लाग्छ। यो घटनाबाट क्षेत्रीय देशहरू अर्थात् उत्पीडित राष्ट्रहरूले कस्तो खालको राजनीतिक शिक्षा लिने भन्ने पनि प्रश्न जन्मेको हो नि अब, होइन? अन्तर्राष्ट्रिय युद्धको परिस्थितिलाई हेर्दा अब हाम्रा जस्ता मुलुकहरूले होइन कसरी यो विषयलाई हेर्नुपर्छ र कस्तो किसिमको राजनीतिक समीक्षामा हामी पुग्नुपर्छ भन्ने कुरा पनि एउटा कुरा होला।
हो, निश्चित रूपमा जस्तो हाम्रो यो छलफलबाट पनि के देखिन्छ भन्छ भने जस्तो अमेरिका अथवा चाहिँ युरोपले युद्ध भड्काउनुको निम्ति आखिर चाहिँ तेस्रो विश्वका कमजोर देशहरू प्रयोग गरेका छ होइन, जस्तो सिरियासँग लड्नको निम्ति इराक प्रयोग गरेको छ, कुवेत प्रयोग गरेको छ होइन, अथवा चाहिँ इरानका विरुद्धमा चाहिँ यिनै देश प्रयोग गरेको छ। अब त्यही समस्या हामी कहाँ पनि भोलि आउँछ। किन भन्छ भने यो साम्राज्यवाद हो। मैले अघि नै भने नि, यिनीहरू जहाँ पसे त्यो कुनै पनि देश उँभो लागेको इतिहास छैन, त्यो सबै युद्धमा जर्जर भएर ध्वंस भएर गएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले भोलि हामी कहाँ पनि गर्छन्। जस्तो एउटा एमसीसीको प्रसङ्ग आएको छ नि अहिले, एमसीसीको सन्दर्भ आयो, यो ठ्याक्कै त्यसैसँग जोडिएको एउटा मोडालिटी हो। हामी यहाँ क्लियर हुनुपर्छ। किन भन्छ भने अब त्यहाँ एउटा रूपमा भयो, त्यहाँ के भयो त भन्छ भने जस्तो सद्दामको सत्ता पल्टाएर चाहिँ तपाईँको प्रजातन्त्र बहाली गर्ने नाममा अथवा इराकलाई चाहिँ हतियार मुक्त बनाउने नाममा चाहिँ उनीहरूले त्यो काम गरे, अथवा कुवेत मुक्त गर्ने नाममा गरे, अथवा अहिले चाहिँ कासिमले चाहिँ अब ठुलो हत्याको योजना बनाएको थियो भन्ने बहानामा कासिम सुलेमानीको हत्या गरे, त्यहाँको सन्दर्भ फरक छ। यहाँ कसरी आए त भन्छ भने हामी आर्थिक विकास गरिदिन्छौँ भन्ने हिसाबले यिनीहरू आए, यहाँ सन्दर्भ फरक छ हैन, तर उनको रणनीति एउटै हो हैन। त्यहाँ चाहिँ जुन चिजको निम्ति उनले त्यो युद्ध रणनीति बनाए नि हैन, जुन स्वार्थको निम्ति युद्ध रणनीति बनाए, नेपालभित्र त्यही स्वार्थको निम्ति उनले एमसीसी रणनीतिको रूपमा उनी अगाडि आएको हो हैन। अब यो चीनसँगको वारको रणनीति हो, यसमा चाहिँ कुनै शङ्का छैन। किन भन्छ भने उनले प्रष्ट भनेका छन् एमसीसी यो क्षेत्रमा नेपालमा आएको एमसीसी नेपाल र श्रीलङ्कामा जो दिएको छ नि, यो चाहिँ इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो, त्यो अन्तर्गत दिएको हो भनेका छन्। र इन्डो पेसिफिक रणनीतिलाई उनीहरूले चीनको बीआरआईको काउन्टरमा हामीले अगाडि बढाएको हो भन्ने भनेका छन्। भन्दाखेरि जताबाट हेरे पनि यो चीनसँग जोडिन्छ। त्यसैले गर्दाखेरि अब नेपालमा एमसीसी चीनसँग प्रोक्सी वार गर्नुको निम्ति आइरहेको छ हैन, अथवा तिब्बतलाई निशाना बनाएर एमसीसी आइरहेको छ। त्यसको सबै प्रावधानले त्यो कुरो देखाउँछ। र फरक के हो त भन्छ भने जस्तो खाडीमा चाहिँ अमेरिकाले गरेको आक्रमणको चाहिँ स्वरूप हैन, खाडी कब्जा गर्ने उसको तरिका र यहाँको फरक के भन्छ भने यहाँ चाहिँ उसले संवैधानिक र कानुनी रूपमै आफूलाई बलियो बनाउन खोजेको छ हैन। जस्तो ऊ विकासमा जस्तो उसमा जति प्रावधान राखेको छ नि, जस्तो चाहिँ नेपालको ठुलो भूभागलाई यहाँका ठुलो भूभागभित्रको जल जमिन जङ्गल उसले जहाँ जहाँ मागेको छ त्यो सम्झौताको भाषा अनुसार उसले नेपालको जल जङ्गल जमिन र सडक जहाँ जहाँ मागेको छ त्यो सबै यहाँका सम्बन्धित मन्त्रालयहरूले जसले ती चलाइरहेछन् हैन, जस्तो पानी कुन मन्त्रालयले चलाउँछ, जङ्गल कुन मन्त्रालयले चलाउँछ, जमिन कुन मन्त्रालयले चलाउँछ, बाटो कुन मन्त्रालयले चलाउँछ, ती सबै मन्त्रालयले कानुनी रूपमै एमसीसीको हातमा हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ सम्झौतामा छ। भनेपछि उसले त कानुनी रूपमै पुरै आफ्नै कन्ट्रोल, त्यो सेक्युरिटी सुरक्षा कन्ट्रोल र सहित एउटा ठुलो भूभाग चाहिँ तपाईँको नेपालबाट खोज्ने र त्यसलाई चाहिँ तपाईँको एउटा बेस क्याम्प बनाउने योजनामा आएको छ। त्यति मात्रै छैन कि त्यहाँ कति डरलाग्दो प्रावधान छ भन्छ भने उसले ओगटेको जो भूभाग छ नि त्यहाँभित्रको नियम कानुन, त्यो नियम वित्तीय नियम, सडक नियम, विद्युत नियमदेखि लिएर सारा नियम चाहिँ तपाईँको एमसीसीले तय गरे अनुसार हुनेछ एउटा। र अर्को त्यहाँ डरलाग्दो कुरा के छ भन्छ भने त्यो क्षेत्रभित्र जो एमसीसीको कन्ट्रोलमा हुन्छ अथवा तपाईँ हामीले राजीनामा गरेर जग्गा दिन्छौँ नि हरूलाई, त्यसै गरी सम्बन्धित मन्त्रालयहरूले कानुनी रूपमै एमसीसीलाई बुझाएको जो इलाका छ त्यो इलाकाभित्र अमेरिकी रोजगारी र अमेरिकी उत्पादनमा हानि हुने गरी नेपालले केही पनि गर्न नपाउने पनि प्रावधानमा सहमति भएको छ भनेपछि भएको छ। र यससँग जोडेर उनले के गरे, त्यो खरिद नियममा के गरेको छ एमसीसी सम्झौतामा हुन्छ भने एमसीसीले जो सामान खरिद गर्छ नि यो चाहिँ यो परियोजनाको नाममा अब त्यो खरिद टोटल्ली एमसीसीले गर्नेछ हैन, नेपालको त्यहाँ हातै हुने छैन एउटा कुरा। दोस्रो कुरा के छ भन्छ भने त्यो परियोजनाका नाममा कुनै पनि प्रकारको कर नेपालले उठाउन पाउने छैन भन्ने पनि छ। भनेपछि अब खरिद पनि टोटल्ली एमसीसीले गर्ने भएपछि भन्सारमा चेकजाक गर्ने चाहिँ सरकारको हातको कुरा पनि भएन। भनेपछि अब उसले मैले के देख्छु, मेरो अनुमान मात्र हेर्ने, यो सत्य कुरा के हुन्छ भने उसले चाहिँ त्यो प्रोजेक्टको निम्ति खरिद गरिएका सामानको नाममा उसले हतियार पनि ल्याउँछ। अब किन अब नेपालको हात काटिदियो, संसदमा पारित हुने बित्तिकै नेपालको हात टोटल्ली कट्यो, अब नेपालको कुनै पनि भूमिका छैन र त्यो सबै भूमिका खेल्नको निम्ति एमसीसी नेपाल भन्ने उसले एउटा बोर्ड बनाएको छ र त्यहाँ आफ्ना गुप्तचरहरू राखेको छ हैन। अब ऊ र एमसीसी, अमेरिकाको एमसीसीको समन्वयमा चाहिँ त्यो चल्ने भयो। त्यस कारणले गर्दाखेरि अब त्यो हतियार पनि ल्याउने भयो उसले खरिद सामानको नाममा, अथवा चाहिँ मैले भने नि अघि न त्यो इलाकाभित्र अमेरिकाको रोजगारी र उत्पादनमा असर नपुग्ने, अवसर पुग्ने काम नेपाल सरकारले गर्न पाउँदैन भनेपछि अब त्यहाँ त नेपाल सरकार त केही गर्न नपाएपछि त अमेरिकाले त हतियार उद्योग पनि त खोल्न सक्ने भयो त अब त हैन, हतियार उद्योग खोल्न सक्ने भयो हैन, हतियार बाहिरबाट चाहिँ तपाईँको ल्याउन सक्ने भयो अथवा ठुल्ठुला तालिमहरू दिन सक्ने भयो हैन। किन मैले यो कुरा किन उठाएको भन्छ भने यो सत्य हो, यो कुरा किन उठाएको भन्छ भने त्यो सम्झौताको प्रावधानमा के छ भन्छ भने यो संसदमा यिनीहरूले पारित गरेको भोलिपल्टदेखि एमसीसीले गरेका काम कारबाहीहरूका बारेमा कुनै कुरा जानकारी लिन चाहेको खण्डमा, नेपाल सरकारले चाहेको खण्डमा एमसीसीसँग चाहिँ लिखित स्वीकृति लिनुपर्छ भनेको छ। भनेपछि अब एमसीसीसँग चाहिँ स्वीकृति नलिकन नेपालको कुनै पनि सरकारी निकाय वा व्यक्तिले त्यो क्षेत्रमा गएर चाहिँ तपाईँको हेर्न पनि नपाउने भयो, त्यो प्रावधानमा त्यो छ सम्झौतामा। भनेपछि त यो सबै भूगोल त ठ्याक्कै सिआइएको कब्जामा त गयो नि जम्मै। र उसलाई चाहिँ आफ्नो नियमबाट जसले उसले समानान्तर सडक विभाग बनाइरहेछ, नेपालको कानुनभन्दा बाहिर नेपालको कानुन नलाग्ने गरी उसले सडक विभाग बनाउने प्रस्ताव राखेको छ। उसले विद्युत विभाग, यो प्राधिकरण जस्तो विद्युत विभाग बनाउने चाहिँ प्रावधान राखेको छ। उसले खरिद गर्ने चाहिँ तपाईँको एउटा निकाय गठन गरेको छ। उसको स्वायत्त र स्वतन्त्र खालको एउटा बैंक खाता हुने कुरा छ। भनेपछि अमेरिका त समानान्तर सरकार चलाउन आउँदैछ नेपालभित्र एमसीसीको नाममा। र त्यो भूगोल उसले के तोकेको छ भन्छ भने पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल भनी तोकेको छ। भनेपछि मेची अञ्चलदेखि गण्डकी अञ्चलसम्मको टोटल भूभाग हैन, जुन भूभागलाई उसले विद्युत ट्रान्समिटर लाइन बनाउने भनेको छ र नयाँ सडक हैन, 300 किलोमिटर नयाँ सडक र मर्मत गर्ने सडकहरू सहित जति भाग पर्छन् नि, यो सबै भाग एकलौटी रूपमा कानुनी रूपमा अमेरिकाको हातमा जाँदैछ हैन। अब त्यसले भोलि के रूप लिन्छ हामीले अनुमान गर्ने त्यो। जस्तो मैले भने नि अघि नै भने, कुवेतमा चाहिँ इराकलाई धपाउनुको निम्ति पनि पस्यो, छोड्दै छोडेन हैन। इराकमा चाहिँ रासायनिक हतियार, त्यो सद्दामलाई पनि हत्या गर्ने कुरो थिएन उनीहरूको, हामी गर्दैनौँ भनेको थिए। रासायनिक हतियार नष्ट गरेर हामी फर्कन्छौँ भनेको थिए, सद्दामलाई पनि मारे, फर्किँदै फर्केनन्। अहिले चाहिँ त्यहाँको संसदले जा भन्दाखेरि जाँदैन। यहाँ त झन् कस्तो डरलाग्दो छ भन्छ भने कानुनबाट हातै काटिकन यत्रो भूभाग अमेरिकाले कन्ट्रोल गर्दैछ भनेपछि उसले भोलि के भन्छ भन्छ भने यहाँ त मेरो संवैधानिक हक छ, कानुनी हक छ, कसरी हट भन्छौ तिमीहरू? इराकमा त त्यो त होइन। इराकको चाहिँ तपाईँको के अरे संसदले कानुनले अमेरिकामा बस भने अनुमति दिया त होइन, कुवेतले दिएको त छैन, अफगानिस्तानले दिएको त छैन, त्यहाँ त त्यो हालत छ भने अनि वैधानिक र कानुनी रूपमै यत्रो भूभाग अमेरिकालाई बुझाइसकेपछि अमेरिका यहाँबाट जान्छ? असम्भव। त्यसकारण त्यो मात्रै होइन कि तपाईँको त्यो मात्रै होइन, यहाँ त कस्तोसम्म अब घिनलाग्दो चाहिँ तपाईँको यिनी अपराधी, यिनी सिआइएका चाहिँ दलाल एजेन्टहरूको स्थिति छ भन्छ भने भोलि त्यो मुद्दा मामिला भयो भने होइन, यो सम्बन्धी कुनै वाद विवाद मुद्दा मामिला भयो भने अमेरिकी कानुन अनुसार हुने भन्ने कुरा पनि त्यहाँ छ। भनेपछि एमसीसीको नाममा अमेरिकाले कब्जा गरेको भूभागको विषयमा भोलि होला कुनै सरकार आउला, भोलि कुनै सरकार आउला अर्को छोड भन्न पनि सक्छ होइन, तर त्यो मुद्दा अमेरिकी कानुनभित्र हुने भयो, एउटा कुरा अमेरिकी कानुनभित्र हुने भयो। दोस्रो कुरो त्यहाँ प्रावधान, त्यो चाहिँ सरकारको प्रावधान, त्यो भोलिको सरकारले पनि दायाँ बायाँ गर्न नपाओस् भनेर, दायाँ बायाँ गर्न नपाओस्, उनलाई त शङ्का छ नि, जस्तो केपीले पो बुझाउनु भयो त, भोलि अर्को कुनै सरकार आयो भने त हट भन्न त सक्छ नि त। हो, त्यो भन्ने ठाउँ नदिनको निम्ति उनले संसदबाट पारित गर्न लागेको र संसदबाट पारित गरेपछि एमसीसीले संवैधानिक अङ्गको मान्यता पाउँछ हैन, जस्तो यहाँ सर्वोच्च अदालत छ नि, संवैधानिक अङ्गको मान्यता पाउँछ। अब कानुनी रूपमा उसले ठुलो जमिन चाहिँ तपाईँको पाउँछ हैन। अब यो सबै भइसकेपछि त अर्को सरकारले पनि त जा भन्न त मिलेन, किन सरकारभन्दा माथि अर्को निकायले निर्णय गरेको छ, संसदले निर्णय गरेको छ। हो, यो सबै खेलको निम्ति आउँदैछ। त्यस कारणले यो स्थिति मलाई के लाग्छ भन्छ भने अब एमसीसी पारित भएको भोलिपल्टदेखि सुरु हुन्छ यो प्रक्रिया। अब त्यसको एक वर्षभित्र नेपालको स्वरूप र यहाँको वातावरण के हुन्छ भन्ने कुरा यहाँका मान्छेले एक वर्षभित्रै देख्नेवाला छन्। अब ऊ चाहिँ तपाईँको एउटा ठुलो युद्धको रणनीतिसहित एमसीसीका नाममा आएको छ। नेपालको विकास गर्ने सोच मैले कतै पनि देख्दैन, कतै पनि देख्दैन। यो सबै हावादारी होइन, उसको चाहिँ युद्ध रणनीति हो भन्ने कुरा कहाँ बुझिन्छ भन्छ भने म एउटा सानो उदाहरण मात्रै दिन्छु। नेपालमा अहिले चाहिँ 132 केबी प्रसारण क्षमताको चाहिँ के अरे लाइन छ र 1200-1300 मेगावाट कति बिजुली छ। बिजुली नपुगेर इन्डियाबाट आयात गरिएको छ, हामी सबैलाई थाहा छ हैन। बिजुली नपुगेर लोडसेडिङ हटाउन इन्डियाबाट आयात गरिएको छ। अब यहाँको 132 केबी क्षमताको प्रसारण लाइनमा 1200-1300 वाट मेगावाट बिजुली चाहिँ तपाईँको पास हुन सक्छ भने 400 केबीको निम्ति कति चाहियो? मोटामोटी 4 देखि 5 हजार मेगावाट चाहियो। अब 4 देखि 5 हजार मेगावाट बिजुली उत्पादन गर्ने अरू 25 वर्षसम्मको तपाईँको दिमाग यहाँका दलालहरूमा छैन। किन भन्छ भने मलाई लाग्छ त्यो क्षमताको पानी पनि अब छैन। किन यिनले महाकाली बेचे हामीलाई थाहा छ, महाकाली यिनीसँग छैन, इन्डियाले खायो।
अब कोशी गण्डकी इन्डियाले लग्यो, अप्पर कर्णाली एउटा ठुलो चाहिँ बहाव भएको नदी इन्डियाले लग्यो, अब अरुण पनि इन्डियाले लग्यो। अब त्यो 10 what, 5 what, 25 what, 50 वाटको बनाएर त 5000 चाहिँ तपाईँको मेगावाट बिजुली त पुग्दैन हैन। त्यति क्षमता हुन्छ 400 केबी अब प्रसारण क्षमताको उसमा चाहिँ लाइनमा पास गर्नको निम्ति बिजुली। पहिलो कुरो त अब त्यो सोचै गभर्मेन्टसँग छैन, सरकारसँग छैन हैन। जस्तो विद्युत आयोजनाको कुनै चाहिँ प्रोग्राम परियोजना हामीले त सुनेका छैनौँ नि, त्यो छैन। दोस्रो कुरो त्यति उत्पादन गर्ने अब यिनको हातमा चाहिँ त्यो स्रोत छ कि छैन त्यो पनि मलाई शङ्का छ, राम्रोसँग अध्ययन त छैन तर मलाई शङ्का छ। अब तेस्रो कुरा तपाईँको के हो भन्छ भने यदि नेपालकै आवश्यकताको कुरा गर्ने हो भने अहिलेकै हामीलाई चाहिएको यो इन्डियाबाट किनेको चाहिँ पूर्ति गर्न र अरू जरुरी चिजहरू अहिले पनि हामीलाई चाहिँ आवश्यक अझ 1000 चाहिँ मेगावाटको बत्ती चाहिन्छ। यहाँ चाहिँ 1200-1300 मेगावाट छ, अझै 1000 मेगावाट चाहिन्छ। र चाहिँ अझ नेपालको जस्तो यिनले भन्छन् नि विद्युतीकरण गर्ने भन्छ नि, जस्तो सिँचाइ भयो, यातायात भयो, कृषि भयो, उद्योग भयो, सबै चिजलाई विद्युतीकरण गर्ने र तेललाई रिप्लेस गर्ने हैन, जो तेलबाट काम चलिरहेछ नि यो चाहिँ हटाउने हो भने नेपाललाई मात्रै 10,000 मेगावाट बिजुली चाहिन्छ। नेपाललाई मात्रै 10,000 मेगावाट बिजुली चाहिन्छ। अब त्यसपछि बेच्ने कुरा हो, त्यसपछि बेच्ने कुरा हो र अमेरिकन ट्रान्समिसन लाइनको काम त्यसपछि आउने हो भनेपछि अब 10,000 मेगावाटभन्दा माथिको बिजुली अरू 50 वर्ष बन्दैन, लागे पनि अरू 50 वर्ष पनि त्यो बिजुली उत्पादन हुँदैन भनेपछि अमेरिकनहरू त ट्रान्समिसन लाइन देखाएर अरू 50 वर्ष त नेपाल नछोड्ने रणनीतिमा आइरहेका छन् उनीहरू। किन बिजुली त छैन हैन, बत्ती त छैन, कसलाई बेच्ने? त्यो ट्रान्समिसन लाइनबाट कहाँको बिजुली बेच्ने? जुन मान्छेले इन्डियाबाट किनेर बिजुली चलाइरहेछ त्यसले इन्डियालाई कहाँको बिजुली बेच्छ अब हैन? अप्पर कर्णालीमा आउने बिजुली त जिएमआरको हो, यिनको त होइन हैन। अथवा अन्त विदेशी कम्पनीले जो लगानी गरिरहेको छ नि इन्डियन कम्पनीहरूले, इन्डियनहरूले हैन, त्यो बिजुली त उनले बेच्ने हो, उनले किनेको चाहिँ नदी हो त्यो, त्यो त नेपालले बेच्ने त होइन। भने नेपालले बेच्न त नेपालको उत्पादन हुनु पर्यो, कहाँ छ त्यो उत्पादन? भनेपछि यस्तो चाहिँ पागलपूर्ण कुराहरू गरेर झुक्क्याएर मान्छेहरूलाई हैन, भित्री कुराहरू दबाएर जो एमसीसीको पक्षमा प्रचार गरिरहेछन् नि, यो सबै नेपाललाई चाहिँ युद्ध मैदान बनाउने उनका सुरागीहरूको डिजाइन हो यो। एमाले, काङ्ग्रेस, माओवादीभित्रका जो उनका सुरागी छन्, राप्रपा लगायत ठाउँहरूका अथवा बुद्धिजीवीको भेषमा हैन, कर्मचारी नेताको भेषमा हो, उनका सुरागी र एजेन्टहरूको चाहिँ तपाईँको यो प्रचार हो। अब यो ट्रान्समिसन लाइन 50 वर्षसम्म यसको काम छैन, काम हुँदैन 50 वर्षसम्म यसको। त्यसैले गर्दाखेरि यो रणनीतिमा आएको हुनाले अब हाम्रो देश कहाँ पुग्छ, हामी कहाँ पुग्छौँ भन्ने हामीले यसैबाट अनुमान गर्ने हो। यो अमेरिकनहरूको यो संसारभरिको रणनीति हो। एउटा बहानामा पस्छ, जस्तो इस्ट इन्डिया कम्पनी पनि के गरेको थियो भन्छ भने इन्डियामा पसेपछि लिखित सम्झौता गरिरहेको छ। सुरुमा 3-4वटा बुँदामा गरिरहेको छ। 3वटा मुख्य बुँदा के छन् भन्छ भने हामीले व्यापार गर्न पाउनु पर्यो हैन, हामीलाई चाहिँ उपभोगको निम्ति अथवा चाहिँ बस्नुको निम्ति जमिन चाहियो र अब हाम्रो व्यापारलाई सुरक्षा दिनुको निम्ति हामीले आफ्ना सुरक्षा सेना जस्ता हैन, मिलिसिया टाइपको भनौँ न, अब अहिले के अरे रणवीर सेना बनाउँछ नि इन्डियन जमिनदारहरूले, त्यस्तै रणवीर सेना जस्तै त्यस्तो सेना चाहिँ हामीले राख्न पाउनु पर्यो भनेर लिखित सम्झौता गरेर ठ्याप्प पसिसकेपछि के गर्यो, 1857मा आएर के हुन्छ भने सरकारै आफूलाई घोषणा गरिदियो। हो, त्यही हो रणनीति यसको, यही हो हैन। इस्ट इन्डिया कम्पनी जुन मोडेलमा आयो नि, अहिले यो विकासको नाममा आउने हैन, निर्माणको नाममा आउने, अनि पछि प्रभाव जमाइकन चाहिँ तपाईँको सरकारै उनको पपेट सरकार घोषणा गर्ने योजनामा अमेरिका आएको छ। अब यो चाहिँ साह्रै डरलाग्दो चाहिँ तपाईँको रणनीति हो भन्ने चाहिँ म चाहिँ स्पष्ट छु। र यसको चाहिँ सबैतर्फबाट प्रतिरोध गरेन भने हामीले जे इराक इराक भन्छौँ नि, हामी यहाँ समाचार सुन्छौँ, कथा सुन्छौँ हैन, जस्तो लिबिया सुन्छौँ हैन। अब लिबियामा आक्रमण त गद्दाफीलाई मार्न भन्ने त गएको होइन नि, लिबिया कब्जा गर्न भन्ने गएको होइन नि हैन। अब चाहिँ हामी अफगानिस्तान सुनिरहेका छौँ, त्यही हालत नेपालको हुन्छ। उनको 12 बुँदेदेखि र त्योभन्दा अगाडिको देखिको रणनीति हो। यो त मैले 10 वर्षदेखि भन्दै आएको कुरो हो। अब त्यो कुरो व्यावहारिक रूपमै प्रष्ट रूपमा देखिने स्थिति आयो। यसले गर्दाखेरि नेपालको भू राजनीति अब अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा युद्ध मैदान बन्ने कुरा लगभग लगभग निश्चित छ यो पारित भएको दिनदेखि। किन भन्छ भने अब चिनले त छोड्दैन, किन निशाना त ऊ हो हैन। प्रयोग नेपाल भयो, होइन, प्रयोग यहाँका अपराधी भए तर निशाना त चिन हो नि त, यहाँबाट केही लैजाने भन्ने हिसाबले त होइन। जस्तो अब त्यहाँभित्र होला, यहाँभित्र उसले गर्ने के हुन्छ भने जस्तो तालिम गराउँछ, आफूले कन्ट्रोल गरेको भूभागमा तालिम गराउँछ, किन त्यो कन्ट्रोल मैले कानुन रूपमा भनिरहेको छु है, त्यो कन्ट्रोल सामान्य कन्ट्रोल होइन, संवैधानिक कानुनी रूपमै उसको हातमा जान्छ त्यो भूभाग, त्यहाँ उसले तालिम गराउँछ, हतियार उद्योग खोल्छ होला।
संवैधानिक रूपमै
अब मैले चाहिँ मध्यमाञ्चल भनेपछि यहाँ कैयौँ चाहिँ खनिजहरू छन्, जस्तो युरेनियमको कुरा आइरहेछ, ती सबै क्याप्चर गर्ने योजना होलान्। किन मध्य पश्चिमाञ्चलसम्म भनी त्यसको दस्तावेजको भाषा हेर्दाखेरि मलाई लाग्छ मुस्ताङ पनि यही भित्र पर्यो होइन, जहाँ युरेनियमको चर्चा आइरहेछ नि, मुस्ताङ पनि यही भित्र पर्यो। त्यस कारणले गर्दाखेरि युरेनियमदेखि लिएर अरू सबै युद्धजन्य युद्ध प्रयोजनको निम्ति जति पनि चाहिँ खानीहरू प्रयोगमा आउँछन्, त्यो अब तेलै पनि हुनसक्छ, त्यो सबै चाहिँ उसले प्रयोग गर्नुभयो, उसले अगाडि बढाउनु भयो। यो डिजाइनबाट अमेरिका आएको हो। नत्र भने मलाई के लाग्छ भन्छ भने अब पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भनेर चाहिँ उसले त्यो शब्द किटान गर्नुपर्ने थिएन। अब योभन्दा पश्चिम त केही पनि छैन, अहिलेसम्म चर्चामा आएको खानीसानी भन्ने केही पनि छैन, जस्तो राप्तीदेखि उतातिर महाकालीसम्म त केही पनि छैन। त्यही कारणले उनले त्यो भूभाग छोडेको हुनसक्छ। र यो सिङ्गो तीन पूर्व तीन के अरे पहिलोको विकास क्षेत्र थियो नि, अब भाषा त्यही छ। अब यसलाई उनीहरूले के भनेको छ भन्छ भने एउटै रणनीतिक सडक सञ्जालमा जोड्ने भनेको छ, एउटै सञ्जालमा जोड्दैछ, यो बाटो बनाइदिएर छोडिदिने होइन, एउटै सडक सञ्जालमा जोड्ने र एउटा रणनीतिबाट बनाउने। मैले अघि नै भने उनीहरूको आफ्नो वित्त नीति, वित्तीय नीति, उनको आफ्नो सडक नीति, उनको आफ्नो विद्युत नीति सारा उनले बनाउने भनेको छ होइन।
भनेपछि एउटा संवैधानिक रूपमै एउटा मिनी अमेरिका चलाउने भन्ने
एउटा समानान्तर सरकार, अमेरिकाको समानान्तर सरकार बन्ने भयो यो सबै क्षेत्रभित्र, उसका नियम कानुन सक्रिय हुने भए। त्यो मात्र होइन, त्यो भित्रका नीति पनि उनका बन्ने भए। मैले भने नि विद्युत नीति
होइन। त्यसो भइसकेपछि त स्वतः एउटा सानो अमेरिका सिर्जना गर्ने भन्ने कुरातिर गएन र संसद।
हो, एकदम एकदम एकदम। अब एउटा अमेरिका, नेपालभित्र अमेरिका र अमेरिकी सरकार चाहिँ निर्माण गर्ने हिसाबले एमसीसी तपाईँको आएको छ। त्यो ढङ्गले पसेको हुनाले अब यसको प्रतिवाद, अब यसले त शक्ति राष्ट्रहरूको मुठभेड त अब नेपालमा त हुन्छ भन्ने प्रश्न छ, किन अब चिनले त छोड्दैन नि, छोड्ने कुरै भएन। र त्यो पनि के हुन्छ भने यो उसको रणनीति मात्रै होइन कि ठ्याक्कै चिनसँग चाहिँ त्यो रेल भनेर बिआरआई अन्तर्गत जो रेल भनेर जो कुरा आयो नि, ठ्याक्कै त्यो भूगोललाई ठ्याक्कै च्याप्ने गरी उनीहरू आए। र मलाई लाग्छ अब यो एमसीसी पारित भयो भने जस्तो उनीहरूसँग त सम्झौताको कुरा मात्रै हो, सहमतिको कुरा मात्रै हो होइन। अब यो संविधान त संसदबाटै पारित भयो भने त अब त्यो रेलको कुरासँग त एमसीसीको चाहिँ सम्झौता हाबी हुने भयो नि त, किन यो त संसदबाट पारित हुँदैछ। त्यस कारणले अब त्यो रेलको रुटमाथि ठ्याक्कै चाहिँ खापेर चाहिँ तपाईँको एमसीसीको ट्रान्समिसन लाइन आएको छ होइन। जस्तो हामीले भन्छौँ नि केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि के अरे पोखरा, पोखरादेखि लुम्बिनी भन्छौँ नि, उसले के भन्छ लप्सीफेदीदेखि चाहिँ तपाईँको रातामाटे, रातामाटेदेखि हेटौडा र चाहिँ दमौली, दमौलीबाट पाल्पा हुँदै बुटोलले भनेपछि अब ठ्याक्कै खापिदिइसकेपछि रेलको कुरो त बन्द भयो नि अब होइन। उसले त आफ्नो भूभाग भन्छ नि, कानुन हिसाबले त पास गराएको छ होइन, पास गराउने कुरो गरेको छ, पास गरेर लग्ने उसले त आफ्नो भूभागमा चाहिँ उसले के भन्छ भने रोजगारी र उत्पादनका अरू कुनै पनि काम चाहिँ नेपाल सरकारले गर्न नपाउने भनेपछि अब चिनको रेल आउने कि नआउने भन्ने निर्णय त अब एमसीसीले गर्ने भयो, यो संसदबाट पारित भयो भने उनीहरू त्यो खेलमा आइरहेछ होइन। चिनियाहरूलाई ठ्याक्कै ब्लक गर्ने, नेपालमा चिनको जो सहयोग हुन्छ त्यसलाई ठ्याक्कै ब्लक गर्ने, उसले जो चाहिँ तपाईँको डिजाइन बनाएको छ रेलको अथवा चाहिँ त्यो बिआरआईको जो योजना बनाएको छ त्यसमाथि ठ्याक्कै हाबी हुन् र त्यसलाई चाहिँ च्याप्ने, अगाडि बढ्न नदिने र नेपालभित्रबाट चिनसँग युद्ध लड्ने, एउटा फ्री तिब्बतको निम्ति युद्ध लड्ने एउटा युद्ध मैदान अथवा तालिम केन्द्र चाहिँ नेपाललाई बनाउने डिजाइनमा एमसीसी आएको छ। योभन्दा एमसीसीको केही पनि होइन, अरू केही पनि छैन।
भरत सर, यो एउटा स्थितिमा मुलुक पुग्दै गर्दा जुन एमसीसी र नेपाल सरकारको बिचमा जुन खालको एउटा सम्झौता भएको छ अमेरिका र नेपाल सरकारको बिचमा, यी सम्पूर्ण कुराहरू तपाईँले जसरी अहिले भन्दै हुनुहुन्छ यसरी नेपाली जनताले बुझेका छैनन्। त्यहाँ लुकाइएको छ धेरै कुराहरू, सम्झौताका धेरै बुँदाहरू चाहिँ त्यहाँ चाहिँ भूमिगत राखिएको छ भनेर आलोचना भइराखेको छ। त्यो सम्झौता जे जे हो त्यो पारदर्शी ढङ्गले बाहिर आएको छ कि छैन, यो अलिकति राखिदिनु।
होइन, यो सरकारले त अब सुन्नुहोस् है, अब अमेरिकनहरूले बठ्याइ के गरे भन्छ भने एमसीसीसँग सम्बन्धित सम्पूर्ण कामहरू अङ्ग्रेजी भाषामा मात्रै हुनेछ भनेर त्यहाँ लेखिया छ। उनले त्यति चलाकी गरेका छ।
त्यस कारणले यिनलाई भन्ने के बाटो भयो हुन्छ भने अङ्ग्रेजी भाषामा मात्रै हुने भएपछि त नेपाली डकुमेन्ट्स यिनले वेबसाइट राख्ने कुरो आएन अब अनुवाद गरेर। तर यिनले सांसदहरूलाई नेपाली र त्यसको अङ्ग्रेजीको अनुवाद यिनले बाँडेका छन्, होइन, बाँडेका छन् अत्यन्तै गुपचुप ढङ्गले। यहाँ भित्र के छ त्यो छलफलमा पनि नआउने गरी, आउन नदिने गरी केहीलाई बाँडेका छन्। अब जो मान्छे तपाईँको बोले, मेरो अलिकति चाहिँ मलाई अलि शङ्का के लाग्यो भन्छ भने, जस्तो एमालेबाट एक दुईजना बोल्दै आएका छन्, अब माओवादीबाट केही बोल्दै आएका छन्, तर उनीहरूले यो डरलाग्दो जो चाहिँ त्यो भित्रको विषयवस्तु छ नि यसलाई उजागर गरेनन्, मैले सुनिनँ। जस्तो मैले पढेपछि मात्रै सबै थाहा पाएँ मैले, होइन। अब यिनले सतही हिसाबमा दुई चारवटा कुराहरू इन्डो पेसिफिकको रणनीतिको अङ्ग हो भन्ने कुराहरू गरे। इन्डो पेसिफिकको रणनीतिको अङ्ग मात्रै होइन, यो त नेपालै क्याप्चर गरिसक्यो उसले। संवैधानिक रूपमा नेपालै चाहिँ दुई तिहाई नेपालको भूभाग कब्जा गर्ने हिसाबले आइसक्यो। माने यो आन्तरिक पाटो जस्तो उत्पादनदेखि लिएर मैले उसका नियम, उसका चाहिँ समानान्तर निकायहरू जो कुरो गरेँ नि, यो कुरो बाहिर कसैले पनि उठाइदिएन। यो सायद मलाई लाग्छ मैले पहिलोपटक उठाएँ, मैले त्यो दस्तावेज पढेपछि उठाएँ। र अहिले आज मात्रै त्यो त होइन, नेपाल सरकारले त अहिलेसम्म गरेको छैन, गर्दा पनि गर्दैन। किन चाहिँ अङ्ग्रेजी बाहेक अरू भाषामा चाहिँ काम नगर्ने भन्ने आफै सिग्नेचर गरेको छन् यिनीहरूले। कसैले टाइप गरेर त्यसैलाई त्यही चाहिँ जो सांसदलाई दिएको छ नि, संसदमा के मान्छेहरूलाई दिएको छ त्यसलाई टाइप गरेर त्यसको पिडिएफ बनाएर हिजो मात्रै हालेका छन्। अहिले त्यो उपलब्ध छ। अब त्यो पुरै चाहिँ हुबहु छ कि छैन मैले पढेको छैन, तर चाहिँ त्यो उपलब्ध छ, हिजोबाट उपलब्ध छ। र मैले आज बिहान मात्रै आफ्नो फेसबुकमा चाहिँ सेयर गरिदिएको छु त्यसको पिडिएफ जो छ। अब त्यो लगभग 75-77 पेज कति छ, त्यो हेर्दाखेरि त्यो लगभग सबै भाग छ। र अब त्यो विस्तृत रूपमा सबै नेपाली अध्ययन गरेपछि, त्यसको शब्द शब्द केलाएर अध्ययन गरेपछि एमसीसी के हो भन्ने कुरो छर्लङ्ग हुन्छ, या कसैले व्याख्या गर्नु पनि पर्दैन।
भरत सर, यहाँ दुईटा विषयहरू पनि पैदा भएका छन् अहिले एमसीसीसँगै दुईटा कुराहरू उब्जेका छन्। मुलुकको समृद्धि र विकासका निम्ति, आर्थिक विकासका निम्ति भनेर जो एमसीसी आएको छ, यो चाहिँ वैधानिक रूपमै नेपाललाई आफ्नो अधीनमा राख्ने र ठुलो भूभागसहितको एउटा चाहिँ अधीनमा राख्ने खालको ढङ्गले यो आइराखेको छ भनेर तपाईँले भन्दै गर्दा यहाँ केही नै नआइकन पनि भारतको एउटा दादागिरी त नेपाली जनताले सामना गर्नु परेकै थियो। यो भारतलाई पनि एउटा खालको राम्रै दनक दिने एउटा अवसर हो, यो ठिकै छ भन्ने खालको एक थरी बुझाइहरू पनि राख्ने गरेको हामी सुन्छौँ कता कति। नेपालमा यो स्थिति आउँदा भारतलाई के जोखिम छ अनि त्यस्तो विचार राख्ने मानिसहरूको विचार, यो बुझाइको सन्तुलन कतिको कायम भएको हो, त्यो सन्तुलन सन्तुलित अभिव्यक्ति हो कि होइन, यो विषयमा पनि अलिकति समीक्षा गरौँ।
यस्तो हो। अब जस्तो मैले बुझेँ,
किनभने भारतले गरेको प्रताडना पनि नेपाली जनताले कम भोगिराखेका छैनन्, छिमेकी पनि हो। भारतले उति नै सेवा सुविधा पनि भारतबाट नेपाली जनताले लिइराखेका छन्, राष्ट्रले पाइराखेको छ भने त्यति नै प्रताडना पनि भारतले दिइराखेको हुनाले यो चाहिँ एउटा अनिवार्य पास हुनै पर्ने र लागू गर्नुपर्ने विषय हो। किनभने चीन र भारतले नेपालमाथि जहिले पनि अन्यायपूर्ण व्यवहार गरे भन्ने खालका तर्क वितर्कहरू पनि कताकति छलफलहरूमा, कुराकानीहरूमा आउने गरेका छन्। भारतलाई के पाठ सिकाउँछ यो कार्यक्रमले? चाइनालाई त सिकाउने भइहाल्यो, बिआरआईको प्रोग्राम नै ब्लक गर्ने यो आएको हो भनेपछि त्यहाँभन्दा अरूमाथि जानु परेन। भारतको समीक्षा गरौँ न यो कार्यक्रमसँग अलिकति।
अब यसलाई यसरी हेर्नुपर्छ, जस्तो तपाईँले भनेको एकदमै सत्य हो। जस्तो घटनाहरू कस्तो हुन्छन् भन्छ भने कुनै कुनै घटनाहरू जस्तो सकारात्मक चाहिँ तपाईँको कदमले नकारात्मक परिणाम पनि निकाल्छ, होइन, अथवा नकारात्मक कदमले सकारात्मक परिणाम पनि निकाल्छ, अथवा नकारात्मकले नकारात्मक पनि निकाल्छ, सकारात्मकले सकारात्मक पनि निकाल्छ, परिणाम जे पनि हुनसक्छ। त्यस्तै गरेर अब यो त घटना हो नकारात्मक, होइन, किन गलत नीतिले आइरहेछ, हाम्रो विरुद्धमा आइरहेछ, होइन। त्यो अर्थमा मैले यो आउनु भारत पनि चेक हुन्छ, अर्को पनि चेक हुन्छ, त्यस कारणले राम्रै हो। म एउटा नागरिकको नाताले मैले त्यो भन्न मिल्दैन, म त्यस्तो सोध्न पनि सोध्दिनँ, तर हुने यो चाहिँ हो तपाईँले जो भन्नुभयो नि। अब उनीहरूको टार्गेट चिन मात्रै होइन, अहिले देखाउने चिन हो, देखाउने चिन हो। उनको टार्गेट त सिङ्गो एसिया हो। जस्तो मैले भने जो पूर्व र पश्चिम, पूर्व भर्सेस पश्चिमको जो लडाइँ छ नि, सभ्यताको लडाइँ, पावरको लडाइँ पनि पूर्व र पश्चिम भएर गयो अहिले, बजारको लडाइँ पनि पूर्व र पश्चिम भएर गयो, र तपाईँको सभ्यताको लडाइँ पनि पूर्व र पश्चिमका बिचमा भयो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूको लडाइँ सिङ्गो पूर्वी जगतसँग हो, होइन, एउटा देशसँग मात्रै होइन, जसभित्र इन्डिया पनि पर्छ, होइन, ऊ अछुतो हुँदैन। किनभने भने चिन ढाल्यो भने सिङ्गो यो क्षेत्र खानुको निम्ति इन्डिया पनि त ढाल्नु पर्यो, नत्र त उनको त सपना त पुरा हुँदैन। त्यस कारणले निशाना इन्डिया पनि हो। यहाँ पसिसक्यो भने चीन मात्रै होइन, चीन त सबै दुरुस्त छ, होइन, अब चीनसँग लड्नुपर्छ, कति लड्न सक्छ त्यही तिब्बतमा भड्काउने मात्रै हो। मलाई के लाग्छ भन्छ भने बलियोसँग जरा गाडेर जो इन्डियामा उनीहरू बसेका छन् नि, नेपालभित्र चाहिँ अमेरिकनहरू पस्यो भने चीनभन्दा पहिले ठुलो नोक्सानी इन्डियाले नै भोग्छ, यसमा कुनै शङ्का छैन, होइन। त्यो सिङ्गो देश विखण्डनमा जान सक्छ। जस्तो उसको हातमा धेरै राज्यहरू छैनन्, धेरै समुदायहरू छैनन् त्यहाँ। जस्तो अहिले पनि त भर्खरै नागरिकता विधेयकलाई लिएर चाहिँ उत्तर पूर्वी भारतमा आगो बल्यो, होइन, सबै प्रान्तहरूमा आगो बल्यो, होइन, तपाईँको काश्मीरमा त्यस्तो भयो, होइन, जस्तो चाहिँ के अरे गोवातिर त्यस्तै भयो, केरलतिर त्यस्तै भयो। भनेपछि अब अलिकति त्यत्रो शक्तिको आड पाएपछि इन्डिया विभाजनको प्रक्रिया तीव्र भएर जान सक्ने सम्भावना छ, म त्यो देख्छु। तर यो सँगसँगै अर्को हामीले बुझ्ने कुरा के हो भन्छ भने नेपालमा एमसीसी परियोजना इन्डियालाई समेटेर नै आएको छ अमेरिकाले फेरि, होइन, अनुमोदन गर्नुपर्ने भन्ने छ, होइन।
इन्डियाले अनुमोदन गरिदिनु पर्ने भन्ने खालको कुरा आइराखेको छ।
त्यो ग्रिडको त्यो विद्युत ग्रिडको कुरा मात्रै होइन कि सिङ्गो परियोजना इन्डियाले अनुमोदन गरे, समर्थन गरेको हुनुपर्छ भनेको छ। भनेपछि अब उसले इन्डियालाई यहाँ पस्नको निम्ति इन्डियालाई तान्यो, आफूतिर तान्यो, किन केही लोभ देखाएर तान्यो। लोभ देखाएर के देखाएर तान्यो भन्छ भने जस्तो चीनसँग गतिलो लडाइँ हुन्छ, होइन, चीनलाई हामीले धकेल्न सक्यौँ भने त यो क्षेत्रको चाहिँ तपाईँको हिरो हुन्छस्, पावर दादा हुन्छस् भने होला। त्यति मात्रै होइन, इन्डो पेसिफिक रणनीतिभित्र इन्डिया पनि छ, होइन, त्यसको जो सेक्युरिटी जो सङ्गठन छ त्यसको एउटा सदस्य चाहिँ इन्डिया पनि हो। इन्डिया, अमेरिका, जापान र अस्ट्रेलिया चार देशको चाहिँ सैन्य गठबन्धन बनाएको छ। त्यो कारणले चीन विरोधी भावना भट्काएर उसले चाहिँ इन्डियालाई समेटेर एमसीसीमा जोडेर ल्यायो, होइन, उसको बाहिर। तर उसको भेद नियत के भन्छ भने इन्डिया पनि समाप्त पार्ने हो, होइन। अब त्यो कुरो इन्डियनले नबुझ्या होइन, इन्डियनहरूलाई धेरैले थाहा छ, धेरैले भनी पनि रहेको छन्, मैले सुनिरहेको छु, युट्युबहरू हेर्छु, समाचारहरू हेर्छु, त्यस्ता मान्छे पनि छन्, प्रष्ट रूपमा अमेरिकन रणनीति बुझेका छन्। तर इन्डियाले किन गर्न सक्दैन भन्छ भने इन्डिया पश्चिमाहरूको चाहिँ तपाईँको उसबाट यति गाँजिएको छ। मैले भने 1947को त्यो कथित स्वतन्त्रता भन्छन् नि, त्यो त स्वतन्त्रै होइन, त्यो त अङ्ग्रेजहरूले ठ्याक्कै चाहिँ सबै आफ्नो चिज चाहिँ त्यहाँ यथावत आफ्नो प्रभाव राख्ने गरी त्यो सरकार मात्रै उनको हातमा हस्तान्तरण गरिदिएको हो। त्यस कारणले इन्डिया पश्चिमाहरूको यो सञ्जाल र चाहिँ तपाईँको शक्ति र प्रभावबाट मुक्त हुने अवस्थामा छैन, होइन। जति निर्णयहरू छन् सब उनका मान्छे छन्। त्यस कारणले गर्दाखेरि त्यो बुझी बुझिकन उनले त्यो काम गरिरहेका छन्, जस्तो यहाँ पसे नि। तर यसको चाहिँ नतिजा उनीहरूले निश्चित रूपमा भोग्छन्। यो कस्तो हुन्छ भन्छ भने यो फसेको मान्छे, अर्काको नियन्त्रणमा भएको, स्वतन्त्र हुन नसकेको मान्छे र जसमा अझ महत्वाकांक्षा पनि ठुलो छ, आफू चाहिँ स्वतन्त्र पनि छैन र ऊ सबैभन्दा ठुलो चाहिँ तपाईँको एउटा दादा बन्न पनि चाहन्छ। यस्तो मान्छेको नियति कस्तो हुँदो रहेछ भन्छ भने यो मुखमा च्यापेको भ्यागुतो भन्छ नि, साँपले चाहिँ तपाईँको भ्यागुतो मुखमा च्यापेर आधा खाइसकेको हुन्छ, निल्दै गरेको हुन्छ। अनि त्यो भ्यागुतोको अगाडि कुनै किरा आयो भने भ्यागुतोले आँ गर्छ, उहाँ आफू खाइमाग्या थाहा छैन उसलाई, उसले अर्को किरो खान खोज्छ क्या। त्यो भ्यागुतोले मर्ने बेला पनि उसले अर्को किरो खाने उसले चाहिँ मानसिकता छोडेको हुँदैन। भने इन्डियाको पोजिसन यो हो, ऊ आफू पनि निलिएको छ कसैबाट, अनि त्यो चिज उसले कहिले रियलाइज गर्दैन, किन ऊ गुलाम छ। र उसले के गर्छ भन्छ भने आफूभन्दा कमजोरलाई निल्न खोज्छ। अब त्यो नीति एमसीसीमा पनि देखियो, होइन, त्यही अमेरिकनसँग मिलेर ऊ नेपालभित्र पस्न खोजिरहेछ, जबकि त्यही अमेरिकाको एउटा निशाना त्यो आफू पनि हो, त्यो थाहा नभएको कुरो पनि होइन। त्यस कारणले तपाईँले भने जस्तो अब अमेरिका या एमसीसीको नाममा साँच्चीकै वैधानिक रूपमै पस्यो भने इन्डियामाथि चाइनिजहरूमाथि त हुने नै भयो, तर छिटो र अगाडिको तुलनाको मैले कुरो गरेको, इन्डियामा यसको प्रभाव अत्यन्तै छिटो र तीव्र रूपमा पर्छ, तीव्र रूपमा पर्छ। र यस्तो पनि हुनसक्छ कि जस्तो चाहिँ अब चाइनिजहरूसँग त त्यो ढङ्गले तिब्बत विभाजन गर्न सक्ने सामर्थ्य मैले अमेरिकनहरू देख्दैन। उनको बढी रणनीति अहिले के हुनसक्छ भन्छ भने तिब्बतमा अशान्ति फैलाएर चाइनाको जो अगाडि बढ्ने रफ्तार छ नि, यसलाई अलिकति ब्रेक गर्ने, अल्मल्याउने, होइन, उसको विश्व रफ्तार गरिरहेको छ नि, उसको विकासमा अलिकति चाहिँ अवरोध खडा गरिदिने, उसको संसारमा जो फैलिने प्रक्रिया छ यसमा अलिकति चाहिँ तपाईँको अवरोध खडा गरिदिने सम्म यिनीहरूले गर्न सक्छन्। त्योभन्दा अगाडि तिब्बत विभाजन गर्नुको निम्ति यिनीहरू युद्धमै जानुपर्छ, त्यो सम्भावना मैले देख्दिनँ। बरु हुने के हो भन्छ भने चीनसँग चाहिँ त्यो सम्भावना चाहिँ हुन्न भन्ने थाहा छ उनीहरूलाई, त्यति सजिलो छैन, थाहा छ। अब त्यसो भयो भने नेपाल पस्न सफल भयो भने त्यो रिसले अथवा कुण्ठाले उनको निशाना इन्डिया बन्न सक्छ। किन भन्छ भने इन्डियालाई छिन्नभिन्न पारेपछि यिनको निम्ति विशाल स्टेसन त त्यही तयार हुन्छ नि, होइन?
तर भरत सर, ठ्याक्कै अमेरिका र इन्डिया अर्थात् नेपाल र अमेरिका को पाटो त यो भयो, तर अहिलेसम्म नेपाली जनतामा र नेपाली राजनीतिमा रहेको भ्रम चीन र भारतका विषयमा पनि रहिआएको छ क्या। चीन र भारतलाई बुझ्ने सवालमा पनि रहिआएको छ। एकथरी बुद्धिजीवीहरू के भन्छन् भने चीनले एक भारत नीति अन्तर्गत राखेर नेपाललाई हेर्छ भन्ने एउटा खालको व्याख्या अपव्याख्या जे भए पनि यो खालको दृष्टिकोण राखेको पनि पाइन्छ। अर्कातिर एमसीसीलाई अनुमोदन गर्ने दायित्वमा पनि अमेरिकाले भारतलाई राखिदिएको छ। यस्तो बेला चीन र भारत यो एमसीसी अनुमोदन गर्न भारत तयार हुने हो भने चीन र भारतको कित्ता पनि त क्लियर हुन्छ होला नि त अब, होइन?
नै हो, त्यही दाउपिच यहाँ चलिरहेको छ। जस्तो अहिले तपाईँले भनेको जस्तो एउटा चिज, एउटा के चाहिँ भ्रममा पर्नु हुन्न भन्छ भने, जस्तो एक भारतभित्र नेपाललाई चिनले राखेको छ भन्नुभयो नि, यो गलत हो। यो चाहिँ अब चीनका विरुद्धमा चाहिँ त्यो सोच राख्ने मानिसहरूको कुरो होला। किन भन्छ भने चीन नेपालको एउटा सुरक्षा लाइन हो। नेपाल हुन्थेन भने चीन ठुलो अप्ठ्यारोमा पर्थ्यो। जस्तो अहिले एउटा उदाहरण मान्नुहोस्, नेपाल चाहिँ यदि एउटा काल्पनिक कुरा, नेपाल इन्डियाले खाएको भए तिब्बतको हालत के हुन्थ्यो त, होइन? तिब्बतको सीमैसम्म चाहिँ विदेशी सिमाना हुन्थ्यो कि हुन्थेन? तिब्बत कहाँ जान्थ्यो? तिब्बत जोगिएको छ नेपालको कारणले, होइन? त्यो मात्रै होइन, हिजो पृथ्वीनारायण शाहको पालामा तिब्बत हुँदै चीनतिर अङ्ग्रेजहरू पस्दाखेरि पनि रोकेको नेपालले हो, होइन? सिन्धुलीगढीको लडाइँदेखि लिएर ठाउँ ठाउँमा रोकेको नेपाल हो। त्यो मात्रै होइन, 1400 शताब्दीमा यो चाहिँ तपाईँको के अरे तिब्बतमाथि आक्रमण गर्ने जो इन्डियामा सुल्तानहरूको शासन थियो, त्यो बेला आक्रमण गर्दाखेरि पनि तपाईँको यही भूमिले रोकेको हो र तिब्बत जोगिएको भन्छ भने उनको त ठुलो चाहिँ सुरक्षा कवच हो नेपाल। त्यसैले गर्दाखेरि नेपाल यताउति होस् भन्ने चिनियाहरूले एक त चाहिँ एउटा मित्र देशको नाताले पनि त्यो भावना, त्यो सोच चिनियाहरूले कहिले बनाएका छैनन्। दोस्रो कुरो उनको आफ्नै स्वार्थको कारणले पनि उनीहरू बनाउँदैनन्, सक्दैनन्। किन भन्छ भने भारतसँग सम्बन्ध त अस्थायी न हो, होइन? भारतसँग सम्बन्ध के हो भन्छ भने अस्थायी हो, किन भारत उनको निम्ति थायी विरोधी हो। हामीले के कुरा बुझ्नुहुन्छ भन्छ भने सिमाना जोडिएका दुईटै ठुला देश, दुईटै ठुलो अर्थतन्त्र, दुईटै ठुलो चाहिँ सैन्य शक्ति र दुवैको नम्बर 1 चाहिँ सुपर पावर बन्ने महत्वाकांक्षा। यस्तो शक्तिहरू कहिले पनि मिल्दैन, कहिले पनि सँगसँगै मित्र भएर जान सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँको मिल्ने भने त भारत त सधैँभरि चीनको अधीनमा बस्ने भने हो नि, भारत त कहिले पनि चीनसँग रणनीतिक रूपमा मिल्दैन। त्यही भएर त पश्चिमाहरूको क्याम्पमा बसेको छ, इन्डो पेसिफिकमा बस्ने काम त्यही हो। उनीहरूले त पश्चिमासँग नमिलिकन चीनलाई कमजोर बनाउन सकिन्छ र आफूमाथि जान सकिन्छ भने त उनले त सोच्दै सोचेका छैनन्। तर यससँग जोडिएको अर्को एउटा यथार्थता के हो भन्छ भने अहिले यो ध्रुवीकरण जो विश्वभरि बढिरहेछ नि, यो लडाइँमा इन्डियालाई हात लिने एउटा प्रतिस्पर्धा छ, होइन? जस्तो चिनी खेमा, होइन, रुससहितको चिनी खेमाभित्र र चाहिँ पश्चिमाहरूको खेमाभित्र इन्डियालाई जसरी पनि हात लिने भन्ने एउटा ठुलो प्रतिस्पर्धा छ। त्यो युद्धको कारणले छ, होइन? युद्धको कारणले छ मूलभूत रूपमा। अब त्यो किन छ भन्छ भने अब एसियामा पश्चिमाहरूले जस्तो पहिलो विश्वयुद्ध झेले, होइन, युरोपले झेल्यो, दोस्रो विश्वयुद्ध पनि त्यही झेलियो, है, त्यहीँबाट सुरु भयो। र अहिले युरोपभित्रको विग्रह, अशान्ति, आन्तरिक द्वन्द्व, त्यहाँभित्रका चाहिँ एउटा स्वतन्त्र आन्दोलनहरू, यो सबै हेर्दाखेरि सम्भवतः तेस्रो युद्ध पनि युरोपबाटै सुरु हुन्छ भन्ने धेरै मान्छेहरूको आशंका छ। त्यसकारणले पश्चिमाहरूको एउटा रणनीति के छ भन्छ भने अबको युद्ध चाहिँ एसियामै होस्, कथम कदाचित युरोपमा भयो भने पनि त्यसलाई तुरुन्तै एसियामा सार्न सकियोस् र पश्चिम जोगाउन सकियोस् भन्ने रणनीतिमा उनीहरू छन्। अब त्यो रणनीति अन्तर्गत एसियालाई युद्धको भुमरीमा हाल्नुको निम्ति उनले भारतलाई आफ्नो हातमा लिन चाहन्छन्, इन्डियालाई। किन भन्छ भने इन्डियाको महत्त्व जस्तो जापानलाई किन चाहन्नन्, होइन। जापानको हिजो थियो महत्त्व दोस्रो विश्वयुद्धका बेला, होइन, अथवा चाहिँ कोरियाको हुँदो हो, तर त्यो महत्त्व अहिले छैन। यो परमाणु युगमा, यो सूचना प्रविधिको युगमा अब जापानको त्यो महत्त्व समाप्त भएर गयो, जापानको अर्थै छैन। अब ठुलो विशाल भूगोल चाहिन्छ, होइन, सानो ठाउँबाट युद्ध लड्न सकिँदैन। अब त्यो भूगोल इन्डियामा छ, सुन्नुहोस् है। दोस्रो, युद्ध लड्नको निम्ति एउटा ठुलो मिलिटरी शक्ति चाहिन्छ, त्यो मिलिटरी शक्ति इन्डियासँग छ। तेस्रो, युद्ध जित्नको निम्ति बलियो र ठुलो अर्थतन्त्र चाहिन्छ, त्यो अर्थतन्त्र इन्डियामा छ। र चौथो, विशाल जनसङ्ख्या चाहिन्छ, त्यो इन्डियामा उपलब्ध छ। यो चारवटा कारणले यो अब हुने युद्धमा इन्डिया जति भरपर्दो छ नि, त्यो एसियाको अर्को कुनै पनि देश छैन पश्चिमाहरूको निम्ति। त्यस कारणले उनीहरूले जसरी पनि इन्डियालाई आफ्नो साथमा राख्ने, त्यो भोलिको युद्धको सम्भावना हेरेर। अब यतातिर चाइनिज र रसियनहरूले महत्त्व दिएको कारण पनि त्यही हो। कथम कदाचित इन्डिया पश्चिमाहरूको हातमा गइदियो युद्धको बेला भने एसियालाई युद्धमा चाहिँ के अरे होम्ने, युद्धमा फसाउनको निम्ति उनीहरूको डिजाइन सफल हुन्छ। त्यस कारणले अब इन्डियालाई उनीहरूबाट कटाउने, कट्दैन भने पनि यसलाई न्युट्रलाइज गर्ने, होइन, यसलाई चाहिँ तटस्थ राख्ने भन्ने खालको रणनीतिमा यिनीहरू छन्। त्यो कारणले इन्डियाले महत्त्व पाएको हो। यो दुई ध्रुवबाट उसले महत्त्व पाउने कारण त्यही हो। र अमेरिकनहरूले एसिया प्यासिफिक भन्ने जो चलिरहेको थियो नि, एसिया प्यासिफिक कन्सेप्टबाट जो काम चलिरहेको थियो, त्यसलाई इन्डो प्यासिफिक नाम दिने कारण पनि त्यही हो। किन भन्छ भने इन्डो प्यासिफिक भनेपछि त इन्डियनहरू त फुरुङ्ग भए नि, होइन। अब सिङ्गो चाहिँ अमेरिकनहरूको चाहिँ रणनीतिको केन्द्रबिन्दुमा इन्डिया, होइन, हिन्द प्रशान्त क्षेत्र, किन एसिया प्रशान्त क्षेत्र भन्थ्यौँ नि हामी, इन्डो प्यासिफिक नै नाम उनले दिएको कारण पनि त्यही हो, त्यो इन्डियालाई नै प्रयोग गर्नुको निम्ति हो। र इन्डो प्यासिफिक रणनीति बनाएको मुख्य आधार पनि इन्डिया हो। र अब ग्लोबल चाहिँ तपाईँको यो विश्वव्यापी जो ध्रुवीकरण छ नि, अब यो लडाइँमा उनले आश गरेको मुख्य शक्ति पनि इन्डिया हो। त्यस कारणले इन्डियाको अब त्यो भूमिका भएको हुनाले उसको महत्त्व छ। तर मलाई के लाग्छ भन्छ भने इन्डिया पश्चिमीहरूको कित्तामा जानुको निम्ति सिङ्गो एसियाबाट एक्लै जानुपर्छ। त्यस कारणले इन्डियालाई त्यो चाहिँ सजिलो छैन। अब निर्णायक रूपमा पश्चिमाहरूको कित्तामा उभिन पनि सजिलो छैन, उनको अप्ठ्यारो इन्डियनहरूको। अब चाहिँ तपाईँको अब रुससँगको सम्बन्धको कारणले अथवा चाहिँ कुनै व्यापारको कारणले चीनसँग थायी रूपमा मित्रता गर्न पनि सम्भव छैन, किनभने यो त सधैँको प्रतिस्पर्धी देश भयो, दुश्मन देश भयो, होइन। सीमा विवाद मात्रै होइन, व्यापारको यस्तो प्रतिस्पर्धा छ, दुईटा छिमेकी हुन्, उस्तै जनसङ्ख्या भएका, उस्तै उस्तै चाहिँ तपाईँको आकार भएका, भनेपछि त चीन किन म नै पावर बन्छु भन्ने त इन्डियनहरूलाई पनि छ। त्यो कारणले न चाहिँ थायी रूपमा यिनको मित्र बन्न सक्ने, न चाहिँ यो सबै एसियालाई दुश्मन बनाएर थायी रूपमा उनको मित्र बन्ने। त्यही भएर इन्डियनहरूको पोजिसन अन्तर्राष्ट्रिय राजनीतिमा इन्डियालाई पिँध नभएको लोटा भनिन्छ, होइन। यसको कुनै पोजिसनै छैन, कतै उता नजिक देखिन्छ, कुनै मुद्दामा यता नजिक देखिन्छ। जस्तो अब व्यापार अनि के अरे धर्म, संस्कृति, कल्चर अनि चाहिँ जनसम्पर्क भन्छन् नि, यी कुराहरूतिर चीनतिर ह्वात्तै हात बढाइरहेछ, एकदम सम्बन्ध बढाइरहेछ। जो मिलिटरी तपाईँको गठबन्धन हो, मिलिटरी जो गठबन्धन हो नि, अब त्यो मामिलामा ऊ टोटली चाहिँ पश्चिमाहरूसँग छ। जस्तो
ठ्याक्कै भरत सर, यो कुरालाई रोकेर तपाईँले जे विषय राख्नुभयो, यदि पश्चिमाहरूसँग जानु पर्यो भने सिङ्गो एसियाबाट एक्लो भारत बनेर उसले जानुपर्ने हुन्छ, त्यो अप्ठ्यारोमा भारत छ भनेर भन्दै गर्दा मैले ठ्याक्कै भरत सरलाई सोध्न चाहेको विषय के हो भने एमसीसी नै ध्रुवीकरणको महत्त्वपूर्ण बिन्दु हो कि होइन? अहिले नेपालमा जुन एमसीसीलाई अनुमोदन गर्ने ठाउँमा भारत उभिएको छ, यो नै भारत कता जाने भन्ने ध्रुवीकरणको एउटा चाहिँ महत्त्वपूर्ण पोइन्ट यो हो कि होइन ध्रुवीकरणका लागि उभिने सवालमा भन्ने कुरा मैले सोधिराखेको छु क्या।
होइन, मैले बुझेँ एमसीसीको यो नेपालको एमसीसीको सम्झौताको कारणले यो निर्णायक ध्रुवीकरण हुँदैन।
एमसीसी मुख्य पोइन्ट हो कि होइन,
इन्डिया निर्णायक ध्रुवीकरणमा यसबाट जाँदैन, होइन, होइन जाँदैन।
मैले त्यही सोध्न खोजिरहेको छु त।
इन्डियाको ध्रुवीकरण यो कारणले हुँदैन, होइन, किन यस्तो त धेरै केसमा छ। जस्तो नागरिकतामा पनि उनीहरूले पश्चिमाहरूले चाहिँ इन्डियालाई तानेर सहकार्य गरेका हुन्। अब त्यो नागरिकता चाहिँ इन्डियनहरूको जनसङ्ख्या यहाँ पठाउन सकिन्छ, होइन। अब यहाँ जनसङ्ख्या बढेपछि इन्डियनकै हो बढ्ने भन्ने प्रलोभन देखाएर उनले आफ्ना एजेन्डा पनि त्यहाँ हालेका छन् नागरिकता विधेयकमा।
अब त्यस्तै गरेर अरू
तर सीके राउतको जन्म भइसक्यो त इन्डियनहरूले पनि त सोच्ने विषय त आयो फेरि नागरिकताको विषयमा।
सोच्ने विषय मैले भने धेरै सोच्ने विषय यो कारणले ध्रुवीकरण हुँदैन। किन भन्छ भने एमसीसीमा इन्डियनहरूको एउटा इन्ट्रेस्ट के हो भन्छ भने जस्तो त्यहाँ चाहिँ जस्तो विद्युतको ग्रिड जोडिएको छ नि, एउटा चाहिँ उसको सम्बन्ध के हो भन्छ भने इन्डियाले अलिकति विरोध गर्न नमिल्ने खालको स्थिति कहाँ आयो भन्छ भने पहिलो कुरो त अमेरिकनहरूले यसलाई इन्डो पेसिफिक रणनीति अन्तर्गतको सहयोग हो भनेका छन्, हैन, भनेका छन्। र इन्डिया स्वयं इन्डो पेसिफिक सैन्य गठबन्धनको सदस्य छ भनेपछि उसले त यसलाई त अस्वीकार त गर्नै मिल्दैन, हैन। ऊ आफै इन्डो पेसिफिकको सैन्य गठबन्धनको सदस्य छ, क्वाडको सदस्य छ। अनि अमेरिकाले यसलाई एमसीसीको अङ्गभित्र दिएको सहयोग हो भनेको छ भनेपछि यो त त्यो इन्डियनहरूको त्यो संस्थाले पनि दिएको सहयोग भयो, अमेरिका मात्रै कुरो नगरौँ न, इन्डो पेसिफिक रणनीतिभित्रको सहयोग हो भनेपछि त त्यो त इन्डियन संस्थाको पनि सहयोग भयो नि त्यो त, हैन। त्यसलाई मलाई लाग्छ यो नैतिक रूपले पनि इन्डियनहरूले विरोध गर्न मिल्दैन त्यो इन्डो पेसिफिक रणनीतिभित्र बस्दासम्म, हैन। त्यहाँबाट अलग छुट्टै कुरा, एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले भन्न खोजेको के हो भन्छ भने अब एउटा विद्युत ग्रिड जोड्ने बहानामा किन भन्छ भने यहाँ फसाउनु पर्यो नि त, त्यो कुरो पनि अमेरिकाले कहाँबाट ल्याएछ भन्छ भने विद्युत बेच्ने त भारतलाई उनले त्यो भनेका छन्, चिनको नाम लिँदैनन्, पाकिस्तानको नाम लिँदैनन्, बङ्गलादेशको नाम लिँदैनन्, हैन, भारतलाई देखाउनु पर्यो। अब विद्युत भारतले किन्ने हो भने विद्युत किन्ने बजार चाहिँ भारत हो, इन्डिया हो। त्यस कारणले त्यो विद्युत त्यो ग्रिडको लाइन त इन्डियासँग जोडिनु पर्यो, नत्र त्यो विद्युत त कहाँबाट बेच्ने भन्ने हिसाबले चाहिँ इन्डियासँग यिनले जोडेको छ। तर मलाई के लाग्छ भन्छ भने यो विद्युत ग्रिड सम्बन्धी अस्ति इन्डियासँग के सम्झौता भयो भनेर यिनी दलालहरूले भने यहाँका सम्झौता भएकै कारणले त्यो विद्युत इन्डियाले किन्नै पर्छ भन्ने त हुँदैन नि, सम्झौता पो भयो त, हैन। सम्झौता भएपछि किन्नै पर्छ भन्ने बाध्यता त हुँदैन। त्यस कारणले भोलि मैले भन्न खोजेको जब एमसीसीको कारणले इन्डिया निर्णायक ध्रुवीकरणमा जान सक्दैन भने, हैन, भोलि स्थिति अप्ठ्यारो पर्दै गयो भने विद्युत ग्रिडमा सम्झौता गरे पनि म किन्दिनँ त भन्न सक्ने भयो नि त उसले, हैन। त्यो अमेरिकाको चाहिँ तपाईँको पासोमा परेर किन्नै पर्छ भन्ने त उसलाई बाध्यता त छैन। त्यो त अमेरिकाले त अहिले त यी विद्युत बेच्ने ठाउँ पनि हामीले बनाइदियौँ भनेर यहाँ पारित गर्न सजिलोको निम्ति तैँले ओके गरिदियो भनेर भने हो उनीहरूलाई, हैन। यो नभइकन त अब त्यो ट्रान्समिटर उसले लाइन बनाउँछ भन्छ नि, त्यहाँबाट लग्ने विद्युत कहाँ बेच्ने भन्ने प्रश्न उठ्छ, यहाँ विरोध हुन्छ। अब त्यो विरोधलाई मुख बन्द गर्नको निम्ति हामी अब विद्युत ग्रिडको सम्झौता गरिदिए, सम्झौता गरिदिइसकेपछि अब त्यही ग्रिडबाट इन्डिया बेच्ने बाटो खुल्यो भन्न हामी भनेर पारित गरौँ, हामीलाई सजिलो हुन्छ भनेर उसलाई भन्न लगायो, उसले ग्रिडको सम्झौता गरिदियो, हैन। अब तर त्यो त्यही सम्झौता पालना गर्नुपर्छ भन्ने त हुँदैन, किन्ने नकिन्ने उसको कुरो। नेपालको विद्युत भारतले इन्डियाले किन्छ भन्ने ग्यारेन्टी छ? कसले दिन सक्छ ग्यारेन्टी, हैन? एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको अब यो खतरनाक अमेरिकन रणनीति हो भन्ने कहाँ देखिन्छ भन्छ भने ऊ बङ्गलादेशले हामी बिजुली किन्छौँ भनेर यत्रो पटक धायो, जिएमआरसँग अस्ति सम्झौता गर्यो अपर कर्णालीको बत्ती किन्ने बिजुली किन्ने भनेर, त बङ्गलादेशसँग बेच्ने भनेर अमेरिकाले किन भनेन, हैन? किन पाकिस्तानसँग बेच्ने भनेन? अथवा त्यो विद्युत त चिनसँगै पनि त बेच्न सक्थ्यो, किन त्यो भनेन भनेपछि त उसको त रणनीति हो नि त, सैन्य रणनीति हो। अब बङ्गलादेश, पाकिस्तान र चीन त उसको चाहिँ के अरे इन्डो पेसिफिक रणनीतिको अनुकूल त छैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूसँग बिजुली बेच्ने र उनीहरूसँग ट्रान्समिसन लाइन जोड्ने कुरा आएन। किन भन्छ भने यो युद्ध रणनीति भएको हुनाले आएन, उनीहरू इन्डो पेसिफिकभित्र छैनन्, हैन? त्यो त्यसको निम्ति अनुकूल भनेको इन्डिया मात्रै हो। यो सबै डिजाइनबाट आएको छ। त्यस कारण तर पनि मलाई के लाग्छ भन्छ भने इन्डिया अब ठ्याक्कै पश्चिमा कित्तामा अब वारकी पात चाहिँ यही एमसीसीको कारणले जान्छ भन्ने कुरा गलत हो। यो मामुली चिज हो, यो एकदम मामुली कुरो। उसले ओके मात्रै भनिदियो, हैन, अरू केही चिज त मान्नुपर्छ भन्ने त छैन नि त। भोलि त्यो होस् कि नहोस् उसलाई के मतलब र, न उसलाई बिजुली किन्नु छ न केही गर्नु छ। अमेरिकनहरूको कुरो खाइदिएको मात्रै हो। किन भन्छ भने इन्डो पेसिफिकमा दुइटै चाहिँ सदस्य भएको हुनाले कुरो खाइदिएको, यो ध्रुवीकरणको चाहिँ निर्णायक कारण बन्दैन, इन्डियनहरूको ध्रुवीकरणको निर्णायक कारण बन्दैन।
भरत सर, त्यसो गर्दा एमसीसीको सबैभन्दा प्रमुख अप्ठ्यारो चाहिँ नेपाल र नेपाली राजनीतिले नै बिहोर्नुपर्ने, बढी पेचिलो बन्ने नेपालकै लागि भन्ने कुरा लगभग देखियो।
होइन निश्चित रूपमा मैले भने नि, जस्तो अब एमसीसी पारित गरेकै दिनदेखि जस्तो अब कतिपय मान्छेहरूले त्यो अस्ति चिनिया राजदूतको एउटा वक्तव्य आयो नि, अब त्यो भाषा अब नबुझ्नेले बुझेनन्, अब बुझ्ने कतिपय खराब मान्छेहरूले बङ्ग्याए, अब चिनियाहरूको स्पष्ट रूपमा विरोध छ त्यो कूटनीतिक भाषामा।
यसरी हेर्दा
उनले के भनेका छन् हुन्छ भने यदि यो के अरे विकासका लागि मात्र आएको हो भने, विकासका लागि मात्र हो, विकास मात्र भन्ने शब्द छ है त्यहाँ, भनेपछि उनले त पढेको छ नि त, त्यो दस्तावेज त पढेको छ, विकासका लागि होइन होइन त हो कि होइन भने चिनियालाई थाहा छैन र अनि किन मात्र जोड्नु पर्यो? त्यो त नेपाललाई चाहिँ चेतावनी दिया हो होइन, यो विकासका लागि मात्रै हो कि होइन त्यो सोध्न खोज्या हो, मात्र हो भने। र दोस्रो चाहिँ क्लच के छ भन्छ भने यो नेपालको हितमा छ भने भन्ने शब्द छ। भनेपछि त न यो नेपालको हितमा छ न यो विकासको निम्ति आएको हो, उनको त्यो भनाइ प्रश्न छ। त अर्को देशले त कूटनीतिक भाषामा त्योभन्दा बढी त भन्दै भन्दैन नि होइन। अब सकारात्मक भइदिएको भए त एमसीसीको विषयमा हाम्रो आपत्ति छैन, यो नेपालको निम्ति फाइदै हुन्छ भनिदिन्थ्यो नि सोझै, किन मात्र र भने भनी जोड्नु पर्यो त्यहाँ। भनेपछि अब यहाँ यो हुने बित्तिकै के हुन्छ, मैले भने नेपाल कहाँ फस्यो त, अब चेपुवामा फस्दैछ भन्छ भने त चीन र अमेरिकाको सोझै चाहिँ मुठभेडको स्थल त बन्यो नि त। अब मैले जति अघि नै भने नि धेरै कुरा छन्, अझ धेरै डरलाग्दो कुराहरू। अब चीनले त छोड्ने कुरा त आएन, नेपाली भूमिबाट चीनका विरुद्धमा यत्रो रणनीति चाहिँ अगाडि बढ्छ भने चिनियाहरू मौन रहने कुरो त आएन होइन। अब उनीहरू पनि त्यही ढङ्गले आउँछन् र मलाई लाग्छ अस्ति हुन त एमसीसीको कुरो चर्चामा आएको थिएन र त्यो बेला ठोस रूपमा बुझ्न सकिएन। चिनिया राष्ट्रपति यहाँ आएर यिनका अगाडि चीन विरोधी गतिविधि कसैले गर्यो भने हामी चाहिँ हड्डी पिसिदिन्छौँ भने नि हो, त्यो यसैप्रति लक्षित थियो भन्ने कुरा अहिले म प्रश्न भएँ। किनभने नेपालमा आएर यिनी जुम्रा जस्ता, यिनी चाहिँ विदेशीका जुम्रा जस्ता मान्छेहरूको हैसियत बिनाका मान्छेको अगाडि आएर होइन हामी हाडखोर पिसिदिन्छौँ भनेर त्यस्तो कडिकडाउ र चेतावनीपूर्ण भाषामा चीनको राष्ट्रपति बोल्ने थिएनन्। उनीहरूले यो सबै प्रक्रिया हेरेका रहेछन्, सबै अध्ययन गरेका रहेछन्, यो आउँदैछ भन्ने र चीनका विरुद्धमा यो आउँदैछ भन्ने पनि उनलाई थाहा थियो र त्यसैलाई सङ्केत गर्न खोज्ने हिसाबले उनले त्यो भाषा प्रयोग गरे। न त त्यो भाषा अन्त कतै पनि जोडिन उनको भ्रमणको बेला है, उही बेला पनि भन्यो चीनको राष्ट्रपति आएर इन्डियामा गएर यो भाषा किन प्रयोग गरेन होइन, इन्डिया त अझ ठुलो नेपाल त शत्रु होइन नि, किन नेपाली आएर चाहिँ काठमाडौँ आएर यो भाषा प्रयोग गर्यो भन्ने कुरो पनि धेरै कोणबाट उठ्यो, यसको अर्थ के हो भन्ने कुरो पनि उठ्यो। तर कुरो यहाँ जोडिएको रहेछ, त्यसको रिएक्सन आउँछ, यसमा कुनै शङ्का छैन, त्यसको रिएक्सन आउँछ, त्यसको जवाब पनि आउँछ, प्रतिक्रिया पनि आउँछ। र मलाई के लाग्छ भन्छ भने जस्तो मेरो अनुमान तर्कमा, मेरो तर्कमा अब यथार्थ पनि त्यही हो, जस्तो यो चिनिया चाहिँ त्यो ह्याकरहरू अथवा ठगहरूको एउटा ग्रुप हिजो मात्रै जो चीन फिर्ता भयो नि, अब यो फिर्ता गर्ने जो प्रक्रिया चीनले अगाडि बढायो, यो यिनले यो चाहिँ अमेरिकन सिआइएको दबाबमा जो राष्ट्रपति आउने बेला सुपुर्दगी सन्धि 2 दिन अगाडि चाहिँ सम्झौता गर्ने भनेर तयार पारेको र सहमति भइसकेको सन्धि फिर्ता लिएर जो चाहिँ तपाईँको सन्धि गरेन नि, त्यसलाई चिनियाहरूले चाहिँ अर्को ढङ्गबाट कार्यान्वयन गरायो यो घटनापछि होइन। चीनको हातमा हस्तान्तरण त गर्नु पर्यो नि, नजिर त बन्यो, नजिर बन्यो, अब उनीहरू यो नजिर समातेर आउँछन्, चिनियाहरू यो नजिर समातेर आउँछन् र उनीहरूले छोड्छन् भन्ने मलाई विश्वास छैन।
गर्नु पर्यो, चीन विरोधीहरूलाई सुपुर्दगी गर्ने नजिर तयार भयो।
छोड्ने कुरा पनि भएन होइन, सिङ्गो उनको देशै समाप्त पार्ने हिसाबले चाहिँ यिनी सिआइएका जासुसले चाहिँ अमेरिका तानिरहेको छ यहाँ भनेपछि उनले छोड्ने कुरा पनि आएन। त्यो रणभूमिमा नेपाल पर्छ र यो यसलाई मैले स्वाभाविक देख्छु। स्वाभाविक किन भन्छ भने अब परिस्थिति धेरै बिग्रिसकेको छ होइन, न यो सङ्लिने न यो चाहिँ तपाईँको एउटा किनारा लाग्ने जो अवस्थाबाट हामी गुज्रिरहेको छौँ नि, यसको अन्त्य हुनुपर्छ अब होइन। किन अब यसको अन्त्य स्वाभाविक ढङ्गले चाहिँ हुने मैले देख्दैन, किन भन्छ भने सबै अपराधी उनीहरूले किनिसकेका रहेछन्, जो दल नामका सबै अपराधीहरू उनले पहिलेदेखि किनेर परिचालन गरेका रहेछन्
इभन प्रतिपक्षले पनि कडा एक्सनका साथ यो पास हुनुपर्छ भनिरहेको।
भनेको छ, सबै नेटवर्क पहिलेदेखि बनाएर रहेछन्। त्यो मात्र हेर 2074 सालपछि यहाँ त कस्तो छ भने कस्तो देखियो, मैले अहिले सरसर्ती सबै अध्ययन गरेँ। तपाईँको यो के अरे माओवादी र चाहिँ एमालेसँग एकता गराइसकेपछि मात्रै यो सन्धि सम्झौता भएको छ, यो सम्झौता भएको छ यो होइन। उनीहरूले जेठमा एकता गराए, केपी ओलीलाई एन्टी मोदी, एन्टी इन्डिया होइन, एन्टी साम्राज्यवाद होइन कि एन्टी मोदी चाहिँ तपाईँको एउटा के अरे रोमान्स देखाउन लगाएर होइन उनको देशभक्तिको पोस्टर बनाए भोट बटुल्न, किन तुरुन्तै चुनाव हुँदै थियो त्यसपछि होइन। अनि अब त्यतिले मात्रै बहुमत आउँदैन भन्ने भयो यिनीहरूलाई। त्यसपछि माओवादी जोडे जेठमा, 74 साल जेठमा माओवादी र एमाले जोडे, अनि मात्रै अब त्यो क्यालकुलेसनबाट केपीको चाहिँ कथित राष्ट्रवादी पोस्चर हैन, नाकाबन्दी विरुद्धमा बोलेको र चीनमा गएर चाहिँ उतातिर गएर हात हल्लाउँदै भाषण गर्दै नै गन्दाको त्यो मान्छेलाई बेकुफ बनाउन। अब त्यो पोस्चर र माओवादी प्लस गरिदिइसकेपछि उनको बहुमत, उनको अनुमान त मलाई लाग्छ 2/3 बहुमतको थियो हैन, तर बहुमत आयो। त्यो क्यालकुलेसनमा स्पष्ट भइसकेपछि मात्रै उनीहरूले भदौमा चाहिँ एमसीसी सम्झौता गराएका छन्। अनि त्यसपछि यो 2 वर्षको बिचमा के गरे भन्छ भने मन्त्रालयबाट नियम बनाउने, नियमावली बनाउने, उसलाई चाहिँ हक हस्तान्तरण गर्ने हैन देखि लिएर सबै चिज कम्प्लिट गरे। सबै मन्त्रालयका आन्तरिक क्याबिनेट र मन्त्रालयबाट गर्ने 4-5 वटा कामहरू गरेका छन्। अनि यो सबै टुङ्गेर अब संसदमा मात्रै लग्न बाँकी रहेपछि प्रदीप गेवालीलाई अमेरिका बोलाएर इन्डो पेसिफिक रणनीतिमा केन्द्रीय महत्त्वको भूमिका खेल्ने भनेर चाहिँ उहाँ सहमति गराए हैन। अनि त्यसपछि इन्डो पेसिफिकको एडमिरल नेपालभित्र नेपाल आयो त्यसको लगत्तै हैन, त्यसको केही 1-2 महिनापछि आएको छ। अनि नेपाल चाहिँ यस्तो सामेल भयो इन्डो पेसिफिकमा भन्यो, यहाँ भाषण गर्यो, सारा गर्यो। अनि चाहिँ सेनालाई दिएका जति पनि सहयोगहरू हुन् यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो भनेर उनले रिपोर्ट निकाले। सारा गरिसकेपछि अनि यो संसदमा अगाडि जाँदाखेरि महरासँग चाहिँ तपाईँको बाँचेको त्यही हो हैन, महरा केस पनि त्यही हो हैन। यो उसै बेला संसदमा पारित गर्ने रणनीतिमा आथे सबै काम सकेर। अब तर भयो के भन्छ भने महरा सध्य त होइन, फेरि यिनै साम्राज्यवादको दलाली गरेर गर्नुसम्म देशलाई यहाँ पुर्याउने अपराध गर्ने त तिनीहरू हुन् हैन। तर अब कुनै बिन्दुमा गएर चाहिँ के हुन्छ भन्छ भने उनको कित्ता तलमाथि पर्छ, इन्ट्रेस्टहरू बाँच्छन्। जस्तो सद्दाम पनि त अमेरिकाले ल्याएको हो सत्तामा त, पछि उहीसँग लड्नु पर्यो, बिन लादेनलाई पनि उसैले चाहिँ उठाएको उहीसँग लड्नु पर्यो हैन, कद्दाफीलाई पनि उसैले कु गराएको उहीसँग लड्नु पर्यो। भनेपछि कुनै ठाउँमा गएर त स्वार्थको चाहिँ टकराउ हुन्छ। अब त्यो कहाँनिर टकराउ भएको थियो, उनले चाहिँ तपाईँको रोशनी काण्डमा लगेर चाहिँ फसाइदिए। त्यो एउटै कारणले केले त्यो फसाए त भन्छ भने महराले त्यो संसदमा गइसकेको प्रस्ताव अब अलिकति छलफल गरौँ, विवाद आज छलफल नगरिकन यसलाई अगाडि नबढाउँ भनेर उनले चाहिँ त्यो रोकिदिएपछि अब उसलाई किनारा नलगाउने हो भने यो प्रस्ताव अगाडि बढ्दैन भन्ने चाहिँ सङ्केत पाएपछि उनलाई चाहिँ साइड लगाए। र अहिले चाहिँ केपी ओलीले चाहिँ सुभाष नेमाङमा त्यो जिद्दी गरिराखेको जो देखिन्छ नि, किन सुभाष नेमाङ त नेपालको होल राजनीतिक वृत्तमा सिआइएको स्पेसल मान्छे, एकदम एमाले भित्रको स्पेसल मान्छे सुभाष नेमाङ होइन। उसलाई ल्याएपछि अब निशङ्क, अब शङ्का त भएन नि त, यताउति हुने शङ्का त भएन। अर्को सभामुख आयो भने त के हो के हो भन्ने छ अझै पनि होइन, अरू कुनै देशको दबाब पर्ने हो कि अथवा यहीँबाट नहुने हो कि। अब यस्तोसम्म खेल गरिकन एमसीसी आएको छ यहाँ, यति चाहिँ तपाईँको तिगडमबाजी गरेर एमसीसी आएको छ। त्यस कारणले गर्दाखेरि नेपाल एक चरण मेरो आफ्नो बुझाइमा यो अब यो पारित भएन भने त अमेरिकनहरू अब अर्को कुनै कोणबाट आउलान् होइन। यो पारित भयो भने नेपालमा चाहिँ एउटा मुठभेड रक्तपातको तपाईँको अर्को चाहिँ चरण सुरु भयो भने चाहिँ स्पष्ट भए हुन्छ। यसमा कसैले भ्रम पाल्नुपर्ने आवश्यकता छैन। त्यो भ्रम पाल्यो भने बरु हामी फस्छौँ, किन हामी डिजाइन बुझ्दैनौँ, हामी तयारीमा जाँदैनौँ, हामी यस्तै सधैँभरि अलग थलग बस्छौँ, उनीहरू योजनाबद्ध रहेर हामीलाई सिद्ध्याउने बाटोमा हिँडिसक्छन्। त्यस कारणले यसमा चाहिँ
भरत सर, ठ्याक्कै तपाईँले स्पष्ट ढङ्गले राखिदिँदै आउनुभएको छ। आज पनि हामीले धेरै विषयहरूमा कुराकानी गरिसकेका छौँ। म तपाईँलाई ठ्याक्कै एउटा विषय सोध्छु, यो एमसीसी पारित हुन्छ कि हुँदैन तपाईँका विचारमा? तपाईँलाई के लाग्छ? किनभने यहाँ त जो कराउँदै गर्छ, भुक्ने भुक्दै गर्छ, एमसीसी चाहिँ लाठो लाएर पनि पास गरिन्छ भनेर सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री भनिरहेका छन्। देशभक्त भनेर भनिएका, राष्ट्रप्रति जनताप्रति इमान्दार भनिएका घनश्याम भूषालहरू, योगेश भट्टराईहरूको यी हविगत देखिएकै छ। अस्ट्रेलियामा योगेशजीको राष्ट्रकै बेइज्जत गरे भनेर आलोचना भइराखेको छ, घनश्यामको मुखमा ताला लागेको छ। सञ्चार मन्त्री एकलौटी उनी चाहिँ धम्कीपूर्ण ढङ्गले अभिव्यक्ति दिइराखेका छन् यो पास हुन्छ भनेर। तपाईँलाई के लाग्छ?
मलाई यस्तो हो, अब यो पास चाहिँ हुन्छ। अब मतकै हिसाबले हो भने यो पास हुन्छ। जस्तो माधव नेपालहरूको प्रचण्डहरूको बोलीमा चाहिँ मलाई विश्वास चाहिँ लाग्दैन। उनीहरू कुनै देशभक्तिपूर्ण अडानले अथवा अमेरिकी साम्राज्यवादको रणनीतिलाई लिएर उनी बोलेका हुन् भन्ने पनि मलाई विश्वास छैन, विश्वास गर्ने कुरा पनि होइन, होइन, गर्ने ठाउँ पनि छैन।
गर्ने ठाउँ पनि छैन हिजोदेखिका स्थितिहरूलाई हेर्दा।
खालि उनको बोली के हुन सक्छ भन्छ भने मैले दुईवटा कुरा, या त अब त्यो एमाले र माओवादीबाट भट्किने, जस्तो यस्तो अपराध गर्न थालेपछि यिनलाई छिछिर दूर दूर गर्ने भट्किने मान्छेहरूलाई हामी पनि छौँ है भनेर त्यहीभित्रै रुमले राख्ने यिनकै रणनीति पनि हुनसक्छ। जस्तो केपीलाई दुधकार्ने मान्छे त माधव नेपालतिर लाग्ने भयो नि त, अब अर्को बाटो त खोज्ने भएन। एउटा त मान्छे या त त्यो मान्छेले रुमल्याउने खेल हो यिनीहरूको। अब यदि उनीहरू साँच्चीकै त्यसको विरुद्धमा भोटिङमा जान्छ कि जाँदैन त्यहाँ देखिन्छ। त्यो विरुद्धमा भोटिङमा उभिनन् भने यो मान्छे खेलाउने रुमल्याउने रणनीति मात्रै हो। अर्को एउटा सानो सम्भावना के हो भन्छ भने, जस्तो अहिले मैले भने नि, जब यो चाहिँ दुईटा अन्तर्राष्ट्रिय शक्ति र त्यसको वरिपरि जोडिएको दुईटा ध्रुवको बिचमा अब नेपालको भू राजनीतिमा साँच्चीकै चाहिँ तपाईँको गतिलो अब लडाइँ सुरु हुने नै हो भने होइन, अब त्यो चाहिँ कुरामा सबै स्पष्ट हुन् भने अब यो इन्डो पेसिफिक जुन मिसनमा आएको छ यसको विरुद्धमा रहेका अरू अन्तर्राष्ट्रिय शक्तिले उनीहरूलाई दबाब दिएको पनि हुनसक्छ। यो दोस्रो कुरो। अब तिमीहरू पनि रहन्न हो यो भयो भने, त्यस कारणले तिमीले आफ्नो भूमिका खेल भनेर त्यो दबाब दिएको पनि हुनसक्छ। त्यो दबाबको कारणले जस्तो माधव नेपालहरू अथवा चाहिँ माओवादी कि त स्पेसल प्रचण्डहरू जो दोगला भाषा छ नि अहिले, त्यो अन्तर्राष्ट्रिय दबाब पनि हुनसक्छ। भोलि थेग्न सकिन्न, देश सकिन्छ, हामी पनि सकिन्छौँ भन्ने हिसाबले उनी विरोधमा चाहिँ आफ्नो पोजिसन देखाउन पनि सक्छन्। तर मलाई त्यति विश्वास छैन, किनभने विरोध गर्ने र अन्तिममा भन्ने के हुन्छ भने पार्टी हो, पार्टीभित्र एउटा प्रक्रियाबाट निर्णय हुन्छ, बहुमतको निर्णय त मान्नु पर्यो नि भन्ने छँदैछ नि एउटा, अनि मान्छेले झुक्याउने छँदैछ नि, बहुमतको निर्णय मान्ने भन्ने जाने होइन, बार्गेनिङ गर्ने खाने।
त्यही शक्ति केन्द्रसँग पदको बार्गेनिङ गर्ने, त्यही व्यवस्था मिलाउने, हिसाब मिलाउने र बस्ने,
यिनले चाहिँ उयो 47 के अरे के आलोचनात्मक समर्थन भनेर के अरे चाहिँ तपाईँको यो संसदीय व्यवस्थामा आएको जस्तो।
संविधानलाई
अब एउटा त्यो पनि यिनको त्यो रोल हुनसक्छ। तर अब यिनले विरुद्धमै हाले भने पनि मलाई के लाग्छ भन्छ भने काङ्ग्रेसको, केपी ओलीको, त्यसपछि यिनी राप्रपाका ग्याङहरूको, मधेसवादीहरूको सबै मत मिलाउनु भने यो सामान्य बहुमतले पुग्छ। किन भन्छ भने संविधानको 279 धारामाथि आक्रमण गरेर यहाँको कानुन मन्त्रालय र केपी ओलीको क्याबिनेटले त्यो 2/3 धाराले पारित गर्नुपर्ने चाहिँ मुद्दा यो सामान्य बहुमतले पारित गर्ने भनेर क्याबिनेटबाट निर्णय गरेको छ। यो सम्झौता लागू गर्नुको निम्ति यिनले त संविधानमाथि पनि आक्रमण गरेका छन्, जबकि 2/3 त्यो संविधानले शान्ति र मैत्री सन्धि चारवटा बुँदा राखेको छ त्यहाँ, त्योमध्ये दुईटा बुँदा एमसीसँग सम्बन्धित शान्ति र मैत्री सन्धि अनि त्यसपछि प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी, बाँडफाँड र उपयोग सम्बन्धी सन्धि संसदको 2/3 धाराले पारित गर्नुपर्छ भन्ने संविधानमा लेखिएको छ। अनि यिनले त्यो प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी सन्धिलाई सामान्य बहुमतले गर्ने र यो मुद्दामा चाहिँ संसदको त्यो 2/3 धारा नलाग्ने भनेर यिनले मन्त्रालयबाट र क्याबिनेटबाट निर्णय गरेका छन्। भने यिनीहरू त संविधानमाथि नै आक्रमण गरिकन अमेरिकनहरूले ल्याउने उसमा गएका छन्। त्यस कारणले मलाई लाग्छ यसरी आइसकेका हुनाले यो पारित गर्न कोसिस गर्छन्। एउटै केले चिजले रोकिन सक्छ भन्छ भने है, अब यो त्यहाँभित्रको धेरै चिजको खेलको चाहिँ असर बुझ्नुपर्छ हामीले। यदि चाहिँ अर्को पक्षबाट यसको जबरजस्त चाहिँ जवाब आउने चाहिँ धम्की यिनीहरूलाई प्राप्त भयो भने यिनीहरू हच्किन सक्छन्। हच्किन सक्ने भने फेरि एकचोटि छलफलमा लैजाउँ, यत्रो विवाद भयो होइन,
हच्कियो पनि त अर्कातिर जसले ल्याइरहेको छ त्यसले पनि फेरि अर्को दबाब दिएला, त्यो चेपुवामा त यिनीहरू छन् नि त।
होइन त्यो त दिन्छ हो, त्यो चेपाउमा त परे यिनीहरू, त्यो चेपाउमा यिनीहरू पनि परे। त्यस कारणले मलाई के लाग्छ भन्छ भने पारित भए पनि नभए पनि होइन, जसले देश विरुद्ध भूमिका खेले नि उनीहरू पनि सङ्कटमा फसेर यो चेपाउमा परेर उनीहरू पनि सिद्धिने दिन आयो। अब पारित भए त उनीहरू पर्छन् नै, त्यसमा कुनै शङ्कै छैन। पारित नभए पनि त अमेरिकन युरोपियनले त छोड्दैन नि तिनीहरूलाई त, यत्रो लगानी गरेको छ, यत्रो पैसा खुवाएको छ।
समग्रमा हामीले विश्वास गरेका नेता, हामीले विश्वास गरेको राजनीतिक पार्टी, हामीले आदर्श ठानेको एउटा खालको जुन नेतृत्ववर्ग, कार्यकर्ता पङ्क्ति छ, यिनीहरूकै कारण यो देश सङ्कटमा पुग्दै गयो भन्ने निष्कर्ष तपाईँका विश्लेषणलाई आधार मान्ने हो र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने यो नै सबैभन्दा ठुलो हामीले ठानेको आदर्श नै सबैभन्दा ठुलो घातक स्थिति बनेर मुलुकको जीवनमा आउने कुरा, जनताको जीवनमा आइपर्ने कुरा चाहिँ लगभग स्पष्ट भयो। भरत सर, अब जसले जतिसुकै नेताले बदमासी गरे पनि, तलमाथि गरे पनि, दलहरूले बेइमानी गरे पनि सङ्कट पर्ने त जनतालाई हो। यस्तो बेला जनताले के कुरा सोच्नुपर्छ, जनताले भूमिका कस्तो किसिमको खेल्नु आजको आवश्यकता हो र जनतालाई तपाईँले गर्ने अपिल के छ भन्नुहोस् त?
अब यस्तो हो, मैले त धेरै पहिलेदेखि प्रश्न भनेको छु, यहाँको भूराजनीति बुझेर, यहाँका दलहरूको सबै हालत बुझेर मैले पहिलेदेखि भन्दै आएको छु किन राजनीतिमा आदर्शवादले काम गर्दैन। हेर्नुहोस्, किन भन्छ भने आदर्श भनेको दर्शन हो, होइन, सिद्धान्त हो। आदर्श भनेको त्यहाँ हुनसक्छ। राजनीति के हो भन्छ भने प्रयोग हो, यो व्यवहार हो राजनीति भनेको। यस्तो दुनियाँमा तपाईँको राजनीति आदर्शवादले चल्दैन। त्यस कारणले नेपाल जुन दुष्चक्रमा फस्यो नि, यहाँ युद्ध अवश्यम्भावी छ। मैले पहिलेदेखि भन्दै आएको युद्ध अवश्यम्भावी छ। किन यो नेपालको सङ्कट नेपालभित्र आफ्नो कुनै कारणले उठेको सङ्कट होइन, यो उब्जेको होइन। यो अन्तर्राष्ट्रिय जो लडाइँ छ नि त्यसको छाया यहाँ परेर त्यसको असरको रूपमा उत्पन्न भएको सङ्कट हो। यो पुरै आयातित उनीहरूले थोपरेको, उनले सृजना गरेको सङ्कट हो आफ्नो रणनीतिको निम्ति। यो पहिलेदेखि भनेको छु। अब त्यो अन्तर्गत चाहिँ धेरै घटना भए, जस्तो यहाँ अर्थतन्त्र बेचियो, वैदेशिक रोजगारीको नाममा नेपाली निकाल्ने प्रक्रिया सुरु भयो, मदन भण्डारीहरू मार्ने, दरबार हत्याकाण्ड भयो, माओवादी उठाएर चाहिँ 17,000 नेपाली मार्ने, सबै खेल भयो नि त। यही गराउनुको निम्ति त भयो जम्मै, होइन। अनि अब यो यस्तो चाहिँ भूराजनीति अनि चाहिँ तपाईँको बडो कामना गरेर शान्तिको प्रार्थना गरेर हामी काम लाग्दैनौँ र हामीलाई उनीहरूले नचाहे पनि अब चाहिँ मुठभेड र युद्धमा चाहिँ उनले धकेले, होइन। किन देशको राजनीति त्यो अब किन अन्तर्राष्ट्रिय शक्तिको लडाइँ सुरु भयो यहाँ। अब यसमा त हामी त चेपिनु त पर्छ। जसरी माओवादी कालमा म स्वतन्त्र हो भन्ने मान्छे पनि त बचेन, होइन, त्यो पुलिसबाट पनि सेनाबाट पनि बचेन, त्यो माओवादी पनि बचेन। किन भन्छ भने समाजमा बसेको मान्छेलाई समाजमा घट्ने घटनाहरूले असर गर्छ। म स्वतन्त्र हुँ भनेर छुट्टी पाइँदैन, होइन। जस्तो गाउँघरमा बस्ने मान्छेहरू त समाजमा नै बस्थे, त्यही समाजमा माओवादी थियो, त्यही समाजमा पुलिस थियो, त्यही समाजमा सेना थियो, त्यो सबै चाहिँ पक्षमा जोडिने विपक्षमा जोडिने, अनि त्यहाँको मान्छे म स्वतन्त्र भन्ने हुन्छ कहिले? हो, त्यही स्थिति हो अहिले। त्यस कारणले हामी स्वतन्त्र भनेर हामी चाहिँ उम्किन पाउँदैनौँ। उनीहरूले युद्धको स्थिति ल्याइसके। त्यस कारणले मेरो पहिलेदेखि अहिले मात्र होइन, मैले धेरै पटक भनेको छु, हामी चाहिँ यो लडाइँमा हामी जानैपर्छ, देशको निम्ति यो लडाइँमा जानैपर्छ। यो इन्डो पश्चिमी साम्राज्यवाद र त्यसका दलालहरूको विरुद्धमा हामीले एउटा अन्तर्राष्ट्रिय शक्तिसँग हामीले चाहिँ आफ्नो सम्बन्ध नजिक बनाउँदै हामीले लैजानुपर्छ। त्यो भनेको हाम्रो अहिले चीन र रुसको धुरी हो, अरू केही पनि छैन। किन बाँकी त आक्रमणकारी हुन्, हामीले त्यो बुझ्नु पर्यो नि। युरोपियन, अमेरिकन, इन्डियन भने त आक्रमणकारी हुन्, उनीसँग कसरी हामी चाहिँ तपाईँको एउटै ठाउँमा बस्न सक्छौँ? त्यस कारणले यिनीसँग प्रतिरोध गर्नको निम्ति हामी एउटा न्यायपूर्ण हिसाबले पनि अर्को शक्तिसँग नजिक जानुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण चिज के हुन्छ भने आक्रमणकारीहरूलाई परास्त गर्नको निम्ति हाम्रो सानो शक्तिले, कमजोर शक्तिले पुग्दैन, उनको ठुलो शक्ति छ, त्यससँग भिड्नको निम्ति पनि हामी अर्को त्यसको विरोधी अन्तर्राष्ट्रिय शक्तिसँग नजिक सम्बन्ध बनाउनुपर्छ। हामीले चयन गर्ने बाटो यही हो। एक चरण यो बाटोबाट नगइकन नेपाल यो समस्याबाट मुक्त हुँदैन।
तर भरत सर, व्यक्तिले त्यो सम्बन्ध बनाएर खास अर्थ राख्दैन। राज्यले बढाउनु पर्ने जुन खालको सम्बन्ध हो, त्यो ध्रुवीकरणको जुन बाटो हो, त्यसमा त यी अहिलेका हाम्रा राजनीतिक दल त छैन, हाम्रो सत्ता त छैन, होइन?
होइन, यो हुन्छ नानी, यस्तो सुन्नुहोस्, वारपारको लडाइँ के हुन्छ भन्छ भने त्यो राज्य राज्यको मात्रै ध्रुवीकरण हुँदैन, होइन।
यो त त्यतातिर छैन नि।
यो ध्रुवीकरण चाहिँ जनस्तरमा पनि हुन्छ। खालि हामी कहाँ अहिले समस्या के हो भन्छ भने अब जो मान्छेहरू देशको निम्ति चिन्ता गर्नेछन् अथवा यो साम्राज्यवाद विरोधी किताबमा उभिएका छन्, उनको बिचमा भरपर्दो वैकल्पिक शक्ति बन्न सकेको छैन। समस्या त्यति मात्रै हो अहिले, होइन। त्यो भएको भए स्थिति अलि बेग्लै ढङ्गले पनि अगाडि जान सक्थ्यो। तर चाहिँ भोलि निर्णायक चरणको वारपार अघि नै हामीले इराक र उसको कुरो गऱ्यौँ नि त, के अरे इरान र अमेरिकाको कुरो गऱ्यौँ नि। किनभने इरानमाथि अमेरिकाले छुन थप आक्रमण गर्न किन सकेन भने त इरान त इरान मात्रै होइन नि त अहिले, अथवा इरानसँग चीन र रुस मात्रै होइन नि त, होइन। जस्तो लेबनानमा, इरानमा, सिरियामा अथवा साउदीमा भएका जति विद्रोही समूहहरू छन् नि, गैर सरकारी समूहहरू, तिनी सबै इरान हुन्। भोलि त्यही स्थिति आउँछ, यो पेचिलो भयो। अब सिआइए र चाहिँ चिनीहरूको बिचमा अब सिधा टकराउको स्थिति त तपाईँको आयो भने त अब जनमतै विभाजित हुन्छ नि त। भोलि त जनमत त दुई कित्ता हुन्छ भोलि, होइन। यिनीसँग भएका केही मान्छेहरू यिनीसँग होलान्, अरू बाँकी यिनको विरुद्धमा उठ्छन्, यिनको विरुद्धमा उठ्ने त्यो चिनिया कित्तासँगै उभिने भनेको हो। र अब त्यो कित्ताबन्दीले शक्ति त्यहीबाट उत्थान गर्छ, त्यहाँबाट एउटा ठोस खालको शक्ति निस्कन्छ। त्यो नभइकन यो लडाइँ हुँदैन र त्यो हुन्छ, त्यो भइछाड्छ। मैले भन्नु खोजेको त्यही हो। त्यस कारणले अबको कित्ताबन्दी कस्तो हो भन्छ भने कित्ताबन्दी मात्रै होइन कि अब जस्तो केपी ओलीको यो नेतृत्वमा सारा चिज चाहिँ माथि खिचेर जो फासिस्ट बन्न प्रक्रिया गरिरहेछ नि, यो सबै यही चिजलाई निर्ममतापूर्वक अगाडि बढाउने योजना हो। सबै त्यो चाहिँ पश्चिमाहरूको योजना हो। जस्तो चाहिँ मिडियामाथि मुख बन्द गर्ने, सामाजिक सञ्जालका चाहिँ मुख बन्द गर्ने, हात बन्द गर्ने, अनि चाहिँ पुलिसका सबै निकाय चाहिँ केन्द्रित गरेर चाहिँ एउटै व्यक्तिको हातमा लैजाने, अनि यिनी संवैधानिक अख्तियार लगायतका आयोगहरू छन् नि, यिनलाई सबै कन्ट्रोलमा लैजाने जो केपीको कदम अगाडि बढिरहेको छ नि, यो सबैतिरको शक्ति कन्ट्रोल गर्ने, एउटा व्यक्तिले कन्ट्रोल गर्ने, त्यो केपीको निम्ति मात्रै होइन, यो भोलि आउनेको निम्ति पनि हो। किन यो त अमेरिकन डिजाइन हो, पश्चिमा डिजाइन हो। सत्तामा बस्ने मान्छेको हात त बलियो गर्नु पर्यो नि दमन गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि अब शक्ति एउटा व्यक्तिको हातमा लग्ने, दमनको भरमा यिनको योजना अगाडि बढ्ने। किन यसको प्रतिरोध हुन्छ भन्ने उनलाई थाहा छ, यसको प्रतिरोध भोलि सुरु हुन्छ भन्ने यिनीहरूलाई थाहा छ, किन यो त आपराधिक मानसिकताबाट आएका छन्। त्यसैले त्यो प्रतिरोधलाई कुल्चनको निम्ति उनले सत्तालाई फासिस्टीकरण गर्ने दिशातिर लगिरहेछन्। त्यसैले अबको ध्रुवीकरण के हुन्छ भने कि यिनी दलालहरू नरहने कि हामी नरहने स्थिति हो अबको ध्रुवीकरण। अब यो प्रत्येक नेपालीले बुझ्नुपर्छ। यो बिचमा चाहिँ तपाईँको ढोङ्गी कुरा गरेर होइन, अव्यावहारिक कुरा गरेर, काल्पनिक कुरा गरेर होइन, म एउटा भन्छु नि त्यो कस्तो भन्छ भने अब त्यो विशुद्ध काल्पनिक खालका कथाहरू बुनेर यो समस्याबाट पार पाइन्न। यो लडाइँ हो, लडाइँ चाहिँ व्यवहार हुने हो, प्र्याक्टिकल्ली हुने हो। अब त्यो चिजमा चाहिँ आदर्शले काम गर्दैन, किताबन्दीमा जानुपर्छ। र अब उनीहरूले हामीले गल्ती गर्यो बुझेनौँ भने उनले हामीलाई सिद्ध्याइदिन्छन्, किन त्यो नभए उनको सत्ता चल्दैन, उनी जोगिन्नन्। त्यो हामीले बुझ्नुपर्छ। त्यो हामीले बुझ्ने हो भने हामीले के सोच पार्नुपर्छ भने हामीले सकेसम्म यिनलाई समाप्त पारेनौँ भने देश पनि रहन्न, हामी पनि रहन्नौँ। यही हो अबको ध्रुवीकरण, यही हो मैले बुझेको। अर्को तेस्रो बाटो कसैको निम्ति पनि अब बाँकी छैन।
धन्यवाद भरत सर। पछिल्लो घटनाक्रममा केन्द्रित रहेर राष्ट्र अन्तर्राष्ट्रदेखि हाम्रो राजनीतिक आन्तरिक राजनीतिको भूमिका र जनताका भूमिकाहरू पनि के हुनु जरुरी छ भन्ने पाटोमा हामीले गहन कुराकानी गरेका छौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।